धेरै खालका राम्रा काम गर्नुभएको छ, तर तपाईँ विवादमा किन पर्नुहुन्छ भन्नुहोस् त?
पितृसत्ता धर्म रहन्छ, तर्सिन्छ मसँग,
तपाईँले म अविवाहिता अवस्थामा पनि बच्चा पाउन सक्छु भन्नु त्यो कानुनमा छ?
पाउनुपर्छ हो। कानुनमा त मान्छेलाई बलात्कार गरेर मार्ने कानुन छैन। प्रकृतिले मलाई पाठेघर दिएको छ, प्रकृतिले मलाई प्रजनन क्षमता दिएको छ, होइन? बच्चा पाउन सेक्स गर्नका लागि मैले विवाह नै किन गर्ने? म त यी समाजले कोरेका लक्षणहरूका च्याचुत पारिदिएको छु, मैले किन कपाल पाल्ने? कसले राखिदियो मेरो चाहिँ यो चुल्ठोमा चाहिँ गहना भनेर? जुन केटासँग मैले बेलुका गएर सुत्छु भनेदेखि त्यो केटालाई टेस्ट गर्न मैले पाउनुपर्छ। पितृसत्ताले महिलालाई अहिले पनि दुई तिघ्रा बिचको योनिमा तेरो इज्जत छ, इज्जत बचाउने ठेक्का तेरो हो। अहिले पनि मेरो समाजमा केटी दिँदा कस्तो चुवाक माल यार, योसँग लभ पार्न पाए
सामाजिक सञ्जालमा केटा पुरुषलाई बोका भन्छन्, सुन्नुभएको छ?
मै भन्छु।
तपाईँको त्यो शैलीप्रति चाहिँ मान्छेले चित्त बुझाएन।
बिस्तारै मैले लजालु स्वभावले भन्यो भने त मान्छे मैमाथि शोषण गर्न आउँछन्। चुवाक छ यार केटी त भन्यो भने त सबको ध्यान जान्छ।
किन ह्यान्डसम केटालाई पनि त तपाईँहरू भन्नुहुन्छ नि, भन्नु न क्या ह्यान्डसम रहेछ वा भन्दै भन्दैन मिलुन्जेली चमत्कार, नमिलेपछि बलात्कार हो।
तर हामी जिस्काउँदैनौँ नि त, यो त गलतै हो।
त्यस्तो केसमा तपाईँहरू किन साथ दिनुहुन्छ?
निद्रामा लेखेर त आएको हुँदैन। मलाई श्रीमानले कुट्यो हजुर भनेपछि जाहेरी त लेख्नु पऱ्यो, म आफै जाहेरी लेख्छु, होइन? उस श्रीमान कुटेर नै आएको हुनसक्छ कि। संसारको सबैभन्दा पवित्र चिज प्रेम र सेक्स हो सर, मैले बुझेको। र म त छोरीहरूलाई बारम्बार प्रेम गर, एकसँग होइन हजारसँग गर, सेक्स गर, बच्चा पाऊ, आमा भन, तर मुलाहरूसँग बिहे चाहिँ नगर।
कति साह्रो हेप्नु भएको पुरुषलाई सावित्रीजी?
हेपेको होइन, प्रेम गर्ने प्रेमी खोज्नुहुन्छ, यसमा मेरो केही दोष?
तपाईँले मान्छे भड्काउनुहुन्न।
भड्काएको छैन,
10% पुरुषको विवाह हुन्छ, अरू अरूको अवस्था के हुन्छ?
हुन्छ। टिकटक चलाएर बस्ने त हो नि, उडाइयो, भालेबाज समाज हो।
टिकटकमा तपाईँलाई खुब उडाए। श्रीमतीको इच्छा नहुँदा चाहिँ केस हुने, श्रीमानको इच्छा भएन भने चाहिँ नामर्द भन्ने पनि त कन्डिसन छ यहाँ।
मैले यही त भने, यदि तपाईँको श्रीमती अहिलेसम्म हाम्रो देशको कानुनमा महिलाले पुरुष बलात्कार गरेका घटनै छैन नि त।
त्यो त बेइज्जतै हुन्छ त, नामर्द भनिहाल्छ नि त्यो त। तपाईँहरूले चाहिँ एकदमै त्यो बलात्कारी नै जस्तो तरिकाले चाहिँ व्याख्या गर्नु भन्ने आरोप छ नि तपाईँहरूलाई।
बलात्कारी अब यस्तो हो, मेरै भाइले दुर्व्यवहार गर्छ भने घाँटी काट्नुपर्छ भन्ने मान्छे चाहिँ म हो, फेरि क्लियर होइन, प्रमाणित भइसकेपछि काट्नुपर्छ भन्ने मान्छे।
ए, प्रमाणित हुनुभन्दा अगाडि
सम्भोग भनेको बराबर हामी भोग गर्ने भनेर सहमतिमा सम्बन्ध हुनु पर्यो के। त्यहाँ चाहिँ अब तँलाई म बेहुली बनाउँछु, रानी बनाउँछु, घर बनाउँछु, अपार्टमेन्टमा राख्छु, स्कुटी किनिदिन्छु भनेर चाहिँ यौन सम्बन्ध राख्ने त्यो नि नाबालिकासँग
पहिलोचोटि पनि बलात्कार भयो, दोस्रोचोटि पनि बलात्कार भयो, तेस्रोचोटि पनि बलात्कार भयो, चौथोचोटि पनि बलात्कार भयो, यसरी बलात्कारका बलात्कार हुँदै आउँछ कि आउँदैन?
आउँछ।
8 महिनापछि 6 महिनापछि आएर अनि कसरी प्रुभ गर्नु?
हद म्याद 1 वर्ष छ नि बलात्कारको, होइन?
त्यो त बढाइयो नि त, कुनै दिन 35 दिन थियो, कुनै दिन 35।
हामीले आन्दोलन गरेर बढाएको हो,
तर यो चिजलाई त गलत खालका नियत भएका महिलाले प्रयोग गर्ने खतरा बढ्यो नि त सावित्रीजी।
गलत खालको नियत होइन। अहिले
तपाईँहरू पल्साप्रति आक्रामकै हो?
पल्साप्रति होइन, पल्सा प्रवृत्तिप्रति चाहिँ आक्रामकै हो, एकदम एटम बम हो।
अदालतबाट निर्णय आउनुभन्दा अगावै चाहिँ आफै न्यायाधीश जस्तो गरेर चाहिँ निर्णय गर्नेलाई के भन्नुहुन्छ?
हामी नो होइन, हामी आफै न्यायाधीश भएको होइन।
तपाईँले अर्को पनि रिसर्च गर्नु होला, मेरो आग्रह। जुन तपाईँले सेक्स वर्कर्स भन्नुभयो, 18 वर्षभन्दा मुनिको पनि तपाईँले भेट्न सक्नुहुन्छ।
हजुर, धेरै छन्, धेरै छन्।
तपाईँले कतिसम्म निकृष्ट र घटिया लेभलका पुरुषहरू भेट्नु भएको छ आज बताउनुहोस् त। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। महिला अधिकारका लागि हामी धेरै बोल्छौँ, राजनीतिक दलका नेतादेखि लिएर चिया चौतारी जताततै बोलिन्छ, तर काम धेरै कम गर्छ। तर महिलाका लागि बोल्ने मात्र होइन, काम गर्ने, हिजो अस्ति मात्र होइन, विगत 1.5 दशकदेखि निरन्तर महिलाका लागि आवाज उठाउँदै काम गर्दै आइरहनुभएका आजका हाम्रा अतिथि हुनुहुन्छ। चाहे बलात्कारका घटना हुन्, चाहे महिलामाथि भएका दुर्व्यवहारका घटना हुन्, विवाह दर्ताका कुरा हुन्, अंश मुद्दाका कुरा हुन्, चाहे एसिड प्रहारका घटना हुन्, चाहे जुनसुकै घटना हुन्, महिला विरुद्धका हिंसाका घटनालाई खबरदारी गर्दै विगत 1.5 दशकदेखि निरन्तर आइरहनु भएको छ। हामी कुरा गर्छौँ तर उहाँले काम पनि गरिरहनु भएको छ। तर यति हुँदाहुँदै पनि उहाँका तरिका, उहाँका शैली, यी कुराहरू बेला बेलामा विवादमा आइरहन्छ। काम त राम्रै गरिरहनु भएको छ, तर किन विवादमा? आजको हाम्रो कार्यक्रम हेडलाइन विशेषमा हामी विशेष कुराकानी गर्नेछौँ र उहाँ हरेक घटनामा जोडिनुहुन्छ प्राय गरिकन। भर्खरै मात्र अभिनेता पल शाहको प्रकरणमा पनि उहाँको नाम जोडिएको छ। काम त राम्रो गरिरहनु भएको छ, उहाँले बुझाउन नसक्नु भएको या बुझ्नेले बुझ्न नचाहेका हुन्, आखिर के हो त? भर्खरै मात्र पनि उहाँ मोरङ पुगेर आउनुभयो। 18 महिने शिशुको जसरी बलात्कार र हत्या भयो, त्यसमा पनि उहाँले जोरदार आवाज उठाउनु भएको छ। र अहिले पनि मुलुकका विभिन्न स्थानमा महिलामाथि भएका हिंसाका विरुद्धमा आवाज उठाउनको लागि उहाँ अहिले पनि स्ट्यान्ड बाई तम तयार अवस्थामा हुनुहुन्छ। यति हुँदाहुँदै पनि आखिर विवादमा किन? आज हामी हेडलाइन विशेषमा विशेष कुराकानी गर्नेछौँ र आजका हाम्रो अतिथि हुनुहुन्छ, यहाँहरूले अनुमान पनि गरिसक्नुभयो होला, उहाँ हुनुहुन्छ सावित्री सुवेदी। जय नारी,
जय नारी सर, धन्यवाद।
यहाँलाई कार्यक्रममा स्वागत छ। तपाईँले भयानक काम गर्नुभएको छ महिलाहरूको लागि, यसो हेर्दाखेरि धेरै खालका राम्रा काम गर्नुभएको छ, तर तपाईँ विवादमा किन पर्नुहुन्छ भन्नुहोस् त?
यो पुरुष प्रधान समाज हो होइन। जब मैले अधिकारको कुरा गर्दाखेरि पोथी बास्यो, हेर्न हेर महिला भएर अधिकारको कुरा गर्ने, अनि यो हामीभन्दा जान्ने हुने भन्दाखेरि चाहिँ पितृसत्ता धर्म रहन्छ, तर्सिन्छ मसँग, तर्सेकै हो त।
तपाईँ चाहिँ तर्सेकै हो? किन तर्सेर? तपाईँले किन तर्साउनु भयो?
यो पितृसत्ताले चाहिँ छोरी भनेको चाहिँ एउटा योनि भएको वस्तु, यसलाई चाहिँ पुरुषले भोग गर्न पाउनुपर्छ भन्छ। मैले चाहिँ नो, हाम्रो पनि इच्छा, रहर, चाहना, फिलिङ्स हुन्छ, हामीले पनि जीवनसाथी रोज्न पाउनुपर्छ, हामीलाई पनि मन पर्ने मन नपर्ने हुन्छ। त्यो कारणले हाम्रो रहर चाहनामाथि पितृसत्ताले दबदबा गर्न पाउँदैन। हामीलाई स्वतन्त्र छोडिदेऊ भन्दाखेरि चाहिँ पितृसत्ताले चाहिँ गाली गर्छ।
तर सावित्रीजी, तपाईँ हाम्रो मुलुकको विद्यमान कानुनमा हुँदै नभएका कुरा पनि बोल्नुहुन्छ नि कहिलेकाहीँ।
मेरो देशको कानुनमा बालिकालाई बलात्कार गरेर मार्ने भनेर त लेखा छैन नि त। एउटा बालिकाको जीवन जिउने अधिकार
होइन, तपाईँले मैले त्यो प्रसङ्ग भनिनँ, तपाईँले म अविवाहिता अवस्थामा पनि बच्चा पाउन सक्छु भन्नु त्यो कानुनमा छ?
पाउनुपर्छ हो। कानुनमा त मान्छेलाई बलात्कार गरेर मार्ने कानुन छैन। कानुनले त हामीलाई अहिले पनि दोस्रो दर्जाको नागरिकको रूपमा हेर्छ नि त। म प्रश्न के पार्न चाहन्छु भन्दा प्रकृतिले मलाई पाठेघर दिएको छ, प्रकृतिले मलाई प्रजनन क्षमता दिएको छ होइन। बच्चा पाउन सेक्स गर्नको लागि मैले विवाह नै किन गर्ने? म तपाईँलाई के जोड्छु भनेदेखि चाहिँ म चाहिँ कुन्तीको कुरा गर्छु। कुन्तीले कुमारी अवस्थामा कर्णलाई जन्म दिने होइन, सुन्नुहोस् न हो।
त्यो त महाभारतको कुरा हो।
त्यसपछि आएर मरियम, यसुकी आमा मरियमले यसुलाई नि कुमारी अवस्थामा जन्माइन्। हामीले एकदमै धेरै पुज्ने महर्षि वेदव्यास, जसलाई सती देवीले कुमारी अवस्थामा जन्माइन्, त्यतिखेर चाहिँ मातृ सत्ता थियो। कुमारी आमाभन्दा तिनका सन्तानलाई चाहिँ देवीको रूपमा पुज्ने। अनि म महिला, म पाठे गर्भको महिलाले बच्चा जन्माउँछु भन्दा आकाशै खसे जस्तो विरोध किन?
तपाईँले फेरि पनि कन्ट्रोभर्सी कुरा गर्नुभयो। तपाईँले महाभारतको कुरा गर्दा श्रीकृष्णका कतिजना श्रीमती थिए?
एकदमै त्यो त मलाई यादै भएन।
रुक्मिणी श्रीमती,
होइनन्, सरी, श्रीमती गर्लफ्रेन्ड भएन।
राधा गर्लफ्रेन्ड, विवाह कहिले पनि भएन, सत्यधाममा दोस्रो श्रीमती, झ्याइँ झ्याइँ बिहा गरेको, गोपिनीको त कुनै हिसाब किताबै छैन।
हजुर, प्रेमी हुन्, श्रीमतीहरू होइनन्। प्रेमी र श्रीमती फरक।
जे होस्, त्यो छुट चाहिँ श्रीकृष्णले किन पाउनु? अब हामी त्यसरी पछाडि गयौँ भने कन्ट्रोभर्सी हुँदैन सावित्रीजी,
पुरुष होइन, फेरि होइन, त्यो त अहिले पनि त मर्दका दसवटी भनेर अहिले पनि त छ नि। तर मैले चाहिँ मेरो श्रीमानसँग मेरो डिभोर्स भयो, म दोस्रो विवाह गर्छु भन्दा मेरो चरित्रमा दोष लगाउने, तर मर्दलाई चाहिँ अर्को विवाह गर्न चाहिँ हौसला दिने समाजमा छौँ नि त हामी। यो समाजले अहिले पनि दिन्छ, यो समाजले अहिले पनि हामीलाई चाहिँ मानवको रूपमा स्वीकार्दैन कि केटी मान्छे भनेको चुल्ठो बाट्न पर्ने, केटी मान्छे भनेको कुर्ती र साडी लगाउनु पर्ने, केटी मान्छे भनेको लजालु हुन पर्ने भन्छ।
हौसला दिन्छ।
म त यी समाजले कोरेका लक्षणका च्याचुत पारिदिएको छु। मैले किन कपाल पाल्ने? कसले राखिदियो मेरो चाहिँ यो चुल्ठोमा चाहिँ गहना भनेर? छोरीको इज्जत कसले राखिदियो? कपाल काट्नुपर्छ, चुल्ठो बाट्ने होइन।
होइन, ठिक छ, तपाईँका धेरै कुरा राम्रा छन्, तर तपाईँ जहिले पनि विवादास्पद कुरा किन गर्नुहुन्छ? अहिले
समाजले, मैले भने नि त, यो समाजले चाहिँ मसँग के अपेक्षा गर्छ भन्दा सावित्री विवाह गरेर घर खाइदिएको भए, सावित्रीले पति परमेश्वर खुट्टा ढोकिदिएको भए, सावित्रीले छोराछोरी पाइदिएको भए, सावित्रीले पुरुषको हिंसा चुपचाप सहिदिएको भए त मलाई देवीको रूपमा पुज्थ्यो। मैले नो हिंसा, हामी महिलामाथि हुने हिंसाको विरुद्ध बोल्नुपर्छ। अब अधिकारका लागि महिलाहरू जाग्नुपर्छ। पुरुष र यो समाजमा हाम्रो पनि अस्तित्व छ, आफ्नो अधिकारका लागि लडाए दिदीबहिनी हो भनेर म महिलाहरूलाई जागरुक गरेको छु। तर भालेले के सोध्छ भन्दाखेरि त ओहो मेरो श्रीमती भड्काउने यही हो होइन। कति ठाउँमा आरोप आउँछ यसको भिडियो हेरेर मेरो श्रीमती पहिला गयो भन्छ। कम्तीमा म चाहिँ के भन्छु उहाँहरूलाई भन्दा श्रीमतीलाई कम्तीमा माया देऊ न यार, विचलित नबनाइदेऊ न त। तपाईँहरूको श्रीमती त मेरो भिडियो हेर्नुहुन्छ, त्यसपछि उहाँमा जनचेतना जाग्छ। नो मिन्स नो, मैले पनि जीवनसाथी रोज्न पाउँछु, खोज्न पाउँछु, हिंसा सहन हुँदैन भनेर प्रेम गर्ने प्रेमी खोज्नुहुन्छ, यसमा मेरो के दोष?
तपाईँले मान्छे भड्काउनुहुन्न
भड्काएको छैन, मैले त जनचेतना दिएको हो नि त। तपाईँले जीवनसाथी रोज्ने तपाईँको अधिकार छ भने म महिला भएको कारणले मेरो अधिकार छ कि छैन?
किन? महिलाले यहाँ जीवनसाथी रोज्न पाइँदैन भने
पाइँदैन, पाइँदैन। आदिमकालमा स्वयंवरको चलन थियो, जहाँ छोरी शिशुलाई
होइन, तपाईँ महाभारततिर नजान्नु। मैले श्रीकृष्णको उदाहरण मैले दिएँ, तपाईँले कुन्तीको उदाहरण दिनुभयो, होइन?
म तपाईँलाई म यो स्वयंवरको कुरा गर्छु।
अहिले वर्तमान अवस्थामा जाउँ न।
अहिले हामीलाई जीवनसाथी रोज्ने अधिकार छैन, तर पहिला स्वयंवरको अर्थ के त भन्दा स्वयं भनेको मैले मेरो जीवनसाथी रोज्ने भनेर परापूर्वकालमा थियो। तर अहिले स्वयंवर हामीलाई हाम्रो जीवनसाथी रोज्न दिने हो भने यहाँ मैले भने नि 10% केटाको विवाह हुन्छ, अरू केटा त त्यत्तिकै बस्छन्, किनकि मैले जीवन बिताउनु छ 70%, मेरा घर परिवारले केटा हेर्छ हुन्छ, टिकटक चलाएर बस्ने त हो नि, त्यति हो केटाहरूको काम।
ए के रे 10% पुरुषको विवाह हुन्छ, अरू अरूको अवस्था के हुन्छ? त्यति हो।
किन भन्दाखेरि म एउटा प्रश्न पार्छु यसमा, म डिग्री गरेको छु होइन, तर मेरो परिवारले चाहिँ एउटा खुट्टा नभएको, एउटा आँखा नभएको, दुईटा श्रीमतीले छोडेको केटासँग त विवाह गरेर खानुपर्छ, खुट्टा नभएर के हो त, ज्वाइँ अनेकको छन्, मिजासिलो छन्, सम्पत्ति छ, तैँले भात खान पाउँछिस्। ल हेर्नुहोस् त, तर परिवार समाजले तिमी के चाहन्छौ त छोरी, तिम्रो रोजाइ के हो, तिम्रो चोइस के हो? सबै महिलाको चोइस पुरुष नहुन सक्छ, महिलाले महिलालाई प्रेम गरेका पनि त छन् नि त। भनिसकेपछि त्यहाँ हाम्रो इच्छा रहर चाहना हुँदैन। आमा बाउले खोजिदिएको केटासँग बेलुका गएर कसरी सुत्ने, जुन केटासँग मैले बेलुका गएर सुत्छु भनेदेखि त्यो केटालाई टेस्ट गर्न मैले पाउनुपर्छ, त्यो केटा रोज्न मैले पाउनुपर्छ। म कस्तो केटासँग विवाह गरेर बेलुका सुत्दैछु, ऊ भेज हो कि नन भेज हो कि, ऊ रक्सी खान्छ कि खाँदैन कि, चोर हो कि फट्टा हो कि व्यभिचारी हो कि, केही चिज थाहा हुँदैन। बाउआमाले केटा खोजिदिएको हुन्छ, लजालु भएर म बस्न पर्ने हुन्छ। बेलुका गएर पेटको तुना मैले कसरी खोलेर सुत्ने, त्यो पनि बलात्कार हो।
भनेपछि तपाईँको कुराले त झन् समाजलाई त भाँडभैलो मचाउने हो त, यो त भाँडभैलै मचाउने हो।
बाँड्दैन समाजलाई। म यही मात्रै भन्छु, तपाईँलाई जीवनसाथी रोज्ने अधिकार यो समाज र कानुनले दिएको छ, मलाई किन वञ्चित गर्यो त महिला भएको कारणले?
त्यो त कसले रोक्यो? आजको दिनमा महिलाहरूलाई जीवनसाथी रोज्ने अधिकार कहाँ रोक्यो, कसले रोक्यो?
छैन छैन छैन।
ल्याउनुहोस्।
तपाईँले केही समय अगाडि जनकपुरमा एउटा मधेसी बहिनीले प्रेम गरेको कारणले उसको बाबुले टुक्रा टुक्रा पारेर जलाएको घटना हेर्नु भएन? अहिले पनि हामीलाई जीवनसाथी रोज्न दिएको छैन। तपाईँ खुलेआम केटीको तस्बिर फेसबुकमा पोस्ट गर्न सक्नुहुन्छ, म मेरो प्रेमीलाई दिलमा राख्न सक्दिनँ, कति पीडा हुन्छ मलाई। तपाईँ चाहिँ मेरो फलानु गर्लफ्रेन्ड भनेर तपाईँ खुलेआम बोल्न सक्नुहुन्छ, फलानु रामेसँग मेरो सम्बन्ध भयो भन्न म सक्दिनँ के। पितृसत्ताले महिलालाई अहिले पनि दुई तिघ्रा बिचको योनिमा तेरो इज्जत छ, इज्जत बचाउने ठेक्का तेरो हो, तेरो योनि बचा है भनेर चाहिँ हामीलाई भनिदिएको छ। बलात्कार भयो सेकेन्ड ह्यान्ड, पहिलो छोड्यो सेकेन्ड ह्यान्ड, डिभोर्स भयो सेकेन्ड ह्यान्ड। अरे यार, मेरो योनिले तिम्रो इज्जत धान्दैन।
ल ठिक छ सावित्रीजी, तपाईँले भन्नुभयो हाम्रो मुलुकमा पितृसत्तात्मक सोचग्रस्त छ, मैले माने, तपाईँलाई नै समर्थन गरेँ।
सोच छ एकदमै,
अब मलाई यो बताउनुहोस् त, हामी अहिले एसियन कन्ट्रीमा छौँ, हामी युरोप अमेरिकामा पनि नजाउँ, हामी एसियन हौँ।
हजुर
तपाईँले अहिले किनभने यो महाभारतको पनि उदाहरण दिइसक्नुभयो।
एकदमै।
एसियन कन्ट्रीमा कुन चाहिँ देशको सोसाइटी चाहिँ पितृसत्तात्मक त्यो कन्स्ट्रक्सनमा अथवा स्ट्रक्चरमा, सोसियल स्ट्रक्चरमा बसेको छ, तपाईँलाई थाहा छ?
मलाई थाहा छैन, तर भाले बात चाहिँ त अमेरिकामा पनि छ।
म तपाईँलाई भनिदिउँ है, भनिदिउँ एसियन कन्ट्री जुन चाहिँ तपाईँले भने जस्तो तपाईँको जुन चाहना छ त्यही अनुसारको चाहिँ यो मातृसत्तात्मक सोसियल स्ट्रक्चरमा बेस भएर बसेको कन्ट्री फिलिपिन्स हो।
हजुर हजुर हजुर। केही समय अगाडि त हाम्रोमा पनि मातृसत्ता थियो नि त,
होइन, सुन्नुहोस् न, त फिलिपिन्समा अहिले तपाईँले जे कुरा भन्नुभयो त्यो कुरा छ, त्यो कुरा छ। तपाईँलाई त्यहाँ अन्डर एज कतिको मान्छ तपाईँलाई थाहा छ? जहाँ मातृसत्तात्मक देश हो फिलिपिन्स, त्यहाँनिर आज हाम्रो देशमा 18 वर्ष छैन अन्डर एज, त्यहाँ कति वर्ष छ तपाईँलाई थाहा छ?
एकदमै छैन।
त्यहाँ 12 वर्ष छ। एकचोटि गुगलमा हेर्नु होला, पुग्नु भएको छैन भने हेर्नु होला। त मातृसत्तात्मक स्ट्रक्चरमा बसेका देशमा पनि त अन्डर एज त 12 वर्ष मानेका छन्, चाहे पुरुषको हकमा होस् चाहे महिलाको हकमा होस्। भनेपछि हामीले अलिकति सोच, अलिकति रिसर्च, अलिकति अध्ययन नगरी एग्रेसिभ एग्रेसिभ मात्र कुरा गरेर हुन्छ सावित्रीजी?
यसलाई म एग्रेसिभ म तपाईँलाई भन्दिनँ। म कस्तो समाजमा छु, मेरो समाजको धरातल बुझ्छु म, मेरो महिलाको अवस्था बुझ्छु म।
त्यो त सोचमा परिवर्तन ल्याउनु पर्यो।
अहिले पनि मेरो समाजमा केटी दिँदा कस्तो चुवाक माल यार, योसँग लप पार्न पाए, एक रातको कति लिन्छु कान्छी, कति ठुलो भगट्यो हेर त यार, च्याप्पै भन्ने सोचमा छु के म पनि ग्रसित भएको छु त्यो कुरामा।
अब सुन्नुहोस्, यही एकजना महिला अधिकार कर्मीसँग मैले अन्तर्वार्ता गरेको थिएँ, उहाँले यहीँ के भन्नुभयो भने यौनकर्मी महिला नै भन्ने बुझाइ छ नि त तपाईँ हाम्रो, तर पुरुष यस उहाँले यहाँ भनेर जानुभएको छ।
पुरुष पनि छ, पुरुष पनि छ, पुरुष पनि यौनकर्मी छ, तर महिलाहरू धेरै हुनुहुन्छ होइन, महिलाहरू धेरै छ।
भनेपछि समय त बडा गजबसँगले चेन्ज भइरहेको छ, सङ्ख्यामा महिलाहरू बढी छ त्यसमा नो डाउट, तर पुरुष पनि यौनकर्मीहरू चाहिँ सङ्ख्याहरू चाहिँ बढ्ने क्रममा छ भनेर यहीँनिर हाम्रो स्टुडियोमा भन्नुभएको थियो। त तपाईँको कुरामा दम कहाँ छ भने हिजोको दिनमा यो थियो, तर विगत यो 6-7 वर्ष 5-7 वर्षमा जसरी सामाजिक सञ्जालको चाहिँ नि जुन खालको प्रयोगहरू भ्वात्तै बढेर आए, इन्टरनेटमा जसरी चाहिँ अहिले हाम्रो आकर्षण भ्वात्तै बढेर गयो, त्यसपछि तपाईँले कतिको याद गर्नु भएको छ? अहिले नारीहरूले खुल्लेम खुल्ला सामाजिक सञ्जालमा केटा पुरुषलाई बोका भन्छन्, सुन्नुभएको छ?
मै भन्छु।
तपाईँ पनि आफै भनिरहनु भएको छ। भनेपछि त यो परिवर्तन होइन सावित्रीजी?
यो परिवर्तन यस्तो हो कि हामीले खोजेको परिवर्तन कस्तो भन्दा तपाईँ जसरी चाहिँ एकदम आत्मविश्वासका साथ बोलिरहनु भएको छ नि, हिँडिरहनु भएको छ नि, त्यसै गरी म हिँड्न पाऊँ के। मैले सम्मान तपाईँ र म बिचको खाडल हेर्नुहुन्छ, तपाईँलाई जन्मिँदै त घरको मालिक होस्, त मर्द होस्, यो सम्पत्तिको मालिक होस्, यो गाडी तेरो हो, त्यो त्यहाँको गैरी खेत तेरो हो, त्यो हलगोरु तेरो भनेर छोरालाई हुर्काइन्छ।
हिँडिरहनु भएको छ त, तपाईँलाई रोकेको छ र?
हामीलाई चाहिँ के सिकाइन्छ भन्दा पराईको अर्काको घरलाई आफ्नो घर हो भन्ने पाठ पढाइन्छ। हेर्नुहोस् त, जब छोरीले मैले पनि पैतृक सम्पत्ति पाउनुपर्छ भन्दा एउटा छोरी चाहिँ माइती घरबाट आफ्नो घरबाट चाहिँ निस्किनु, बहिष्कार हुनु
यो सोच परिवर्तन गर्नुपर्छ, एकदम मेरो समर्थन तपाईँलाई। किनभनेदेखि आज तपाईँले भने जस्तै छोरीलाई चाहिँ हामीले छोराकोमा पठाउँदाखेरि बडा खुसी हुने तपाईँले भने जस्तै, तर छोरीकोमा कोही छोरा आयो भने चाहिँ यो जोइ टिङ्रे भयो, घर ज्वाइँ बस्यो भने बेइज्जतै हुने।
एकदमै एकदमै कस्तो बेइज्जत गर्छ, पितृसत्ता हो नि त एकदमै।
यो सोच त परिवर्तन गर्नु आवश्यक छ। तर मैले भन्न खोजेको के हो भने तपाईँले असाध्यै राम्रो काम गर्नुभएको छ, धेरै यहाँ फेरिस्त पनि छ होइन, तपाईँ अहिले पनि व्यस्त हुनुहुन्छ, तर तपाईँको त्यो शैलीप्रति चाहिँ मान्छेले चित्त बुझाएन।
हजुर, बिस्तारै मैले लजालु स्वभावले भन्यो भने त मान्छे मैमाथि शोषण गर्न आउँछन्। अनि म के भन्छु भन्दा म त भालेबाज समाजमा हरेकका पन्जा त मेरा शरीरमाथि पर्छ नि त, पर्छ नि त। त्यो भएको कारण यो पितृसत्तासँग लड्नका लागि होइन, म यो सुन, यो पितृसत्ताका विरुद्ध लड्नका लागि नि कमजोर भएर लड्ने होइन के।
तर आफू राइट भयो भने कसरी पर्छ? आफू राइट हुनु पर्छ।
मलाई याद छ हिजो द्रौपदीले आफ्नो चिरहरण हुँदा कौरव सभामा उनको मैले त्यो चित्कार सम्झिन्छु के, योगमायाको त्यो तपाईँको चाहिँ जलसमाधि लिनुभन्दा अगाडिको थिए त, योगमायाको त्यो अठोट म सम्झिन्छु के।
त उहाँकै 5जना पति थिए, उहाँकै 5जना पति छन्।
म सीता जस्तो बन्न चाहदिनँ, म द्रौपदी जस्तो बन्न चाहन्छु कि संसारलाई म चर्को बोलेर भए पनि म सुनाउन चाहन्छु। सुन्नुपर्छ, बिस्तारै बोल्यो भने त।
तपाईँ महाभारतबाट अलिक प्रभावितै हुनुहुन्छ, तर श्रीकृष्णमा बढी फोकस हुनु भएन, खालि द्रौपदी र कुन्तीतिर मात्रै आउनु।
हजुर एकदमै, म उहाँहरू महिला भएको कारणले
तर त्यहाँ पनि त राधामाथि अन्याय भयो, त्यो कुरा किन बोल्नुहुन्न तपाईँ?
महिलामाथि हिंसा भएको कुरा बोलिरहेको छु तपाईँ,
होइन, राधामाथि अन्याय भयो कि भएन?
त्यो बोल्ने त अरूको विषय हो, तर त्यहाँभित्र भएका महिलाहरू त्यहाँबाट सुरु भएको क्या महिला हिंसा।
मिरालाई त्यही श्रीकृष्ण भगवान्ले मिरालाई कहिले पनि एक्सेप्ट नगर्ने, छेउमै पर्न नदिने, राधालाई कहिले पनि एक्सेप्ट नगर्ने, खालि कन्भिन्स गरेर राख्ने, होइन, अर्को बिहा गर्न मिल्दैन भन्ने। तर सत्यधामा एउटा ठुलो सम्पन्न राजाको छोरी, चिरयौवना प्राप्त केटी, युवती भनौँ न, चिरयौवना भनेको चाहिँ मृत्युसम्म पनि यौवनै देखिने कि यौन देखिने, अनि सुन्दरता र पैसा भएपछि चाहिँ श्रीकृष्ण भगवान्ले पनि दुईवटा बिहा गर्न मिल्ने।
हजुर हजुर, अहिले पनि बाहिर हेर्दाखेरि चाहिँ अहिले पनि बाहिरी सुन्दरतामा दुनियाँ घुमेको छ नि त। कस्तो सेक्सी केटी भन्दा दुनियाँको ध्यान जान्छ। लामो कपाल भयो कि भन्यो भने मान्छे वास्ता गर्दैन। यो समाजले उशृङ्खल चाहन्छ के, चुवाक छ यार केटी त भन्यो भने त सबको ध्यान जान्छ।
किन ह्यान्डसम केटालाई पनि त तपाईँहरू भन्नुहुन्छ भन्नु न, क्या ह्यान्डसम रहेछ वा भन्दै भन्दै।
तर हामी जिस्काउँदैनौँ नि त, हामीमा त्यो मुटु छैन के,
ए जिस्काएको पर्नु भएको छैन?
छैन।
कलेजमा कहिलेकाहीँ मै परेको छु, दुई चारजना युवतीहरू, म एक्लै भएको बेला म अलिक सोझो सोझो पनि थिएँ होइन, पछि मिडियामा आएपछि अलिक बोल्ने भएको हो।
तपाईँ पढ्नुभयो होला। हजुर,
एक दुईचोटि म पनि परेको छु, त्यो कागज हुन्छ नि सानो डल्ला परेर ट्वाक्क हानेको छ। त्यस्तो त त्यस बेलादेखि नै थियो हामी कलेज पढ्दा पनि। यो त दोहोरै लागु हुन्छ होला सायद।
होइन, समाजमा तपाईँभन्दा हामी चाहिँ पीडामा छौँ क्या, हामी हिंसामा छौँ। आज तपाईँ हेर्नु न, सानी जसको चाहिँ यौनाङ्गको विकास भएको छैन, जसको छातीबाट स्तनको विकास भएको छैन, त्यस्ता बच्चा बलात्कार भएर मरिरहेका छन् के।
त्यो दुर्भाग्य हो त्यस्ता पिपासुलाई।
अनि सोच्नु त, महिलाको हैसियत, हाम्रो अस्तित्व त त्यो 18 महिनाको नानीबाट थाहा हुन्छ कि।
ल ठिक छ, होइन यसमा त जोरदार आवाज उठाउनुपर्छ सावित्रीजी, तपाईँ हामीले नै आवाज उठाउनुपर्छ। यो यस्ता पिपासुको लागि त कडाभन्दा कडा कारवाही हुनुपर्छ, त्यो पाटोमा पनि सहमति।
एकदम फाँसी नै दिनुपर्छ बलात्कारीलाई त।
तर अब हामी अलिकति सहर बजारमा केन्द्रित, जो मान्छे डिस्कोथेक जान्छ, पब जान्छन्, क्याफे जान्छन्, तपाईँको चाहिँ मदिरा र धुम्रपान लिन्छन्, होइन छैन, मजाले उ गर्छन्।
हजुर एकदमै जान्छन्, किन महिला निषेध छ र छैन नि त। अनि
अनि एउटा फेमस अहिले के भइरहेछ भने मिलुन्जेली चमत्कार, नमिलेपछि बलात्कार हो।
यो त गलतै हो,
त्यस्तो केसमा तपाईँहरू किन साथ दिनुहुन्छ भन्नुहोस् त?
होइन? यस्तो नो मिन्स नो हो के। तपाईँले मलाई यहाँ स्पर्श गरिन्जेल मलाई मजा आइरहेछ होइन, जब तपाईँले स्पर्श गर्दाखेरि मलाई पीडा भयो, मैले स्टप भन्दा तपाईँ स्टप भएन भने नो मिन्स नो, बलात्कारै हो। आऊ, म त तिनको लागि एकदम सपोर्ट गर्छु।
गर्नुहुन्छ?
म त दिलो ज्यान दिएर लडेर म मरेर पनि ती पीडितलाई बचाउँछु कि मैले।
त्यसो तपाईँलाई एउटा सिचुएसन दिन्छु, तपाईँ के गर्नुहुन्छ भन्नुहोस् है त।
भन्नुहुन्छ।
एकजना युवा छ, एकजना युवती छ, हो, दुवैले प्रेम गरे, युवतीले सही प्रेम गरिन्, केटो रहेछ चालु, उसले play भइरहेछ, अर्को केटी भेट्यो, ऊ के भन्छ भने हेर नानी तिमी आफ्नो बाटो लाग, म आफ्नो बाटो लाग्छु, किनकि केटोले त अर्को केटी भेटिसक्यो नि त।
हजुर हजुर, प्रेम एकदम प्ले why
भन्दा ती बिचरा केटी के भन्छन् भने कहाँ त्यस्तो हुन्छ, तपाईँलाई त मैले प्रेम गरेँ, सबै चिज सुम्पिसकेँ, म एउटा रमाइलोको साधन हुँ, म तपाईँलाई छोड्दिनँ, यदि तपाईँले चाहिँ दायाँ बायाँ गर्नुभयो भने म कानुनी सहारामा जान्छु भनेर ती युवतीले भन्छन्, किनभने केटो फ्रड होइन, ठिक छ, केटो किनकि फ्रड छ।
एकदम एकदम लग्यो पनि हामीले।
अब यो सिचुएसनलाई उल्टाउँ है, अब ठ्याक्कै उल्टाइदिएँ मैले, केटी फ्रड निस्किन्, उनी पनि प्ले गर्ने रहेछन्, केटो चाहिँ इमान्दार भित्रदेखि माया गरेर छ, केटीले अर्को चाहिँ केटो भेटिन्। अब केटी के भन्छन् भने ती प्ले गर्ने केटीले, हेर तिमी आफ्नो बाटो तताउ लाग, म आफ्नो बाटो लाग्छु। ऊ भन्छ हेर हामीले बाचा कसम खायौँ, तिमीलाई त मैले मनैदेखि माया गरेँ, हाम्रो सबै चिज भयो, मलाई धोका नदेऊ न भनेर ऊ कन्भिन्स गर्दाखेरि ओ मिस्टर मलाई मन छैन, सरी है, र्याग नगर्ने है, अब म कानुनको सहारामा तिमीलाई ठेङ्ग्याउँ भनेर ऊ साइड पनि लाग्छिन्। भनेपछि युवती चाहिँ फ्रड हुँदा पनि युवतीले नै जित्ने, सही हुँदा पनि युवतीले नै जित्ने।
त्यस्तो छैन।
यो सिचुएसनमा चाहिँ तपाईँ कसलाई कसरी साथ दिनुहुन्छ बताउनुहोस्।
यस्तो हो कि केटीहरू त्यो लेभलसम्म छैनन् कि एउटा बोयफ्रेन्ड चेन्ज गरेर अर्कोसँग डेटिङ जाने लेभलका महिला मैले भेटेको छैन।
धेरै छन्, तपाईँलाई म भेटाइदिउँ। राम्रो पुरुष भेटेपछि टाटा बाई बाई गर्ने आजको समाज कस्तो भइसक्यो भने अहिलेको यङ जेनेरेसन सबैलाई मैले भने होइन है, ओभरनाइट तपाईँले आज भनौँ न, मैले अघि नै सुरुमा भने 1.5 दशक भइसक्यो तपाईँ यो फिल्डमा निरन्तर सङ्घर्ष गर्नु, कति दुःख गर्नुभयो, कति सङ्घर्ष गर्नुभयो, कति टर्चर आयो होला, कति बाधा आए, अवरोध आए, छिचोलेर जानुभएको छ, कसैले गाली गरे, कसैले स्याबासी दिए, कति सङ्घर्ष छ।
हजुर,
तर आज कतिपय नारीहरूमा पनि पुरुषहरूमा पनि ओभरनाइट रातारात धनी हुने, रातारात पैसा कमाउने, मेहनत भन्ने चिज के हो, कुन चराको नाम हो थाहै छैन।
त्यो
यो खालको जेनेरेसन जुन किसिमको साइकोलोजी लिएको छ, यसको अन्त्य गर्नको लागि तपाईँहरू लाग्नु पर्दैन?
लाग्नुपर्छ। छन् त्यस्तो कति महिलाहरू हुनुहुन्छ कि फलानालाई बलात्कारमा फसाइदिउँ न भन्ने आउँछ कि कहिलेकाहीँ मलाई। मैले जहाँ प्रेम छ प्रेमीलाई बलात्कारीको दर्जा नदेऊ है, किनकि संसारमा सबै पाइन्छ, प्रेमी पाइँदैन के।
कस्तो तपाईँले खतरा कुरा गर्नु, ल हेर्नुहोस् त, गहन कुरा गर्नुभयो। प्रेम भनेको यस्तो एउटा,
पवित्र चिज हो संसारको दुनियाँको। म चाहिँ के भन्छु भने मलाई अरबौँ पैसा चाहिँदैन, बस एउटा प्रेमी भए हुन्छ जसले मलाई बुझोस् के, जो मेरो वरिपरि घुमोस् के।
ल हेर्नुहोस्,
मान्छे नि अहिले पनि मान्छे तपाईँ पैसा कमाउनुहुन्छ, तपाईँ गाडी, तपाईँ स्ट्याटस बलियो किन बनाउनुहुन्छ थाहा छ? तपाईँलाई कसैले माया गरोस्, कोही राम्रो प्रेमी बनोस् होइन, जसले चाहिँ सुमसुमाओस् भनेर गर्नुहुन्छ नि। मैले पनि यति सङ्घर्ष मायाकै लागि गरेँ, प्रेमकै लागि गरेँ। कोही मेरो जिन्दगीमा प्रेमी आइदियोस्, कसैले मलाई फिल गरोस्, कसैले मलाई बुझोस् भनेर। प्रेमभन्दा ठुलो संसारमा केही छैन। म चाहिँ सबै दिदीबहिनीलाई भन्छु, कृपया प्रेमीलाई चाहिँ बलात्कारीको दर्जा नदेऊ, रियल।
रियल प्रेमीलाई
तर तिम्रो शरीरसँग खेल्ने, तिमीलाई रानी बनाउँछु भनेर चाहिँ अगाडि बढ्ने, तिम्रो शरीरसँग खेल्ने, तिम्रो फिलिङ्ससँग खेल्छ यदि भनेदेखि चाहिँ घोक्रे ठ्याक लगाऊ।
अगाडि बढ्ने, कुदृष्टिले हेर्ने,
प्रहरी कार्यालयसम्म जानु पर्यो भने म जानु तयार छु, म गइरहेको छु त, मैले मै हो भन्नेको लागि पनि गएको छु।
त्यसको लागि तपाईँ साथ दिनुहुन्छ। प्रेम, रियल प्रेमीको लागि तपाईँ साथ दिनुहुन्छ।
म त दिन्न, प्रेम नमार, किनभनेदेखि मेरो पनि त प्रेमी छ,
कालिदासको जीवनी पनि थाहा होला नि तपाईँलाई।
थाहा छ।
कालिदास सबभन्दा मूर्ख व्यक्ति, जब उनको श्रीमतीले प्रेम भनौँ, उनले त प्रेम गरिसकेका थिए, लात हानेर निकालिन्।
प्रेम गरिसकेका थिएँ, निकालिसके त्यसपछि आइजा
जब मान्छे बन अनि आइज भन्दाखेरि उनी कसलाई देखाउन कालिदास भने त? त्यही प्रेमको लागि, आफ्नो प्रेमिकाको लागि।
प्रेमीलाई। एकदमै संसारको सबैभन्दा पवित्र चिज प्रेम र सेक्स हो सर, मैले बुझेको।
भनेपछि प्रेममा कति ठुलो शक्ति,
यी जस्तो मजा भन्ने चिज चाहिँ दुनियाँमा कोही पनि पाइँदैन कि, प्रेम र सेक्समा जस्तो मजा कोही पनि पाइँदैन।
पवित्र हो। तपाईँलाई कसरी थाहा भयो? तपाईँले पनि अनुभव लिनुभयो?
यो त म 32 वर्षको मान्छेले अब प्रेम गरिन होला, सेक्स गरिन होला भन्ने कुरै हुँदैन नि त, सामान्य कुरा हो त।
तर सावित्री सुवेदी जय नारीसँग त कुनै पुरुष टिक्नै गाह्रो छ भन्छ नि।
किन टिक्दैन? टिकिरहेको छ त, टिक्छ नि। म त्यस्तो हो नि त, म प्रेमीको नजरमा त म मायालु भन्छु नि त, होइन?
तपाईँसँग त डराउँछन् अरे नि त पुरुषहरू,
डराउँदैन, बोयफ्रेन्ड छ त, मैले भनेँ नि त, आत्तिँदैन,
बोयफ्रेन्ड आत्तिँदैन नि, सबमा पनि झसङ झसङ हुँदैन नि, त्यस्तो छैन।
हुँदैन। प्रेम छ, निरन्तर प्रेम छ।
विवाह कहिले गर्नुहुन्छ?
विवाह त नगर्ने, विवाह भनेको समाज र कानुनले महिलालाई बलात्कार गर्न दिएको लाइसेन्स हो। विवाह भनेको महिलालाई बन्देज गर्न राखेको एउटा संस्था हो। त्यो कारणले यो विवाह भन्ने संस्थामा नजाने, प्रेम गर्ने हो के,
ए विवाह चाहिँ नगर्ने।
प्रेम गर्ने हो। संसार जिउनका लागि सर विवाहले होइन कि प्रेमले जिउँदो रहेछ। प्रेमी जस्तो प्रिय दुनियाँमा कोही हुँदैन। कोही भनेको त कोही न कोही हो हेर्नु, तर प्रेमी भनेको त संसारको सबैभन्दा चाहिँ बलियो चिज भनेको चाहिँ प्रेमी हो के। म एउटा भन्छु कि तपाईँ चाहिँ विवाहित महिलाहरूको कतिको बोयफ्रेन्ड हुन्छ, अनि त्यो प्रेमीको अङ्गालोमा गएर मेरो बुढाले के गर्दै होला भन्दा ढ्याप मार्छ अरे के, तेरो बुढो ठिक छ भन्छ।
ए
तर लोग्नेको अङ्गालोमा गएर त्यो रामे मेरो एक नम्बरवाला बोयफ्रेन्ड के गर्दै होला भनेर डिभोर्स दिन्छ के। प्रेमी दुनियाँको सबैभन्दा राम्रो चिज हो।
हो,
म त प्रेम गर, म त छोरीहरूलाई बारम्बार प्रेम गर, एकसँग होइन हजारसँग गर, सेक्स गर, बच्चा पाऊ, आमा भन, तर मुलाहरूसँग बिहे चाहिँ नगर।
कति साह्रो हेप्नु भएको पुरुषलाई सावित्रीजी, मुलै भनिदिनुहुन्छ त।
हेपेको होइन,
अनि
मुलै त हो नि त, महिलालाई इज्जत नगर्ने, हामीलाई माल सम्झिने मुलै त हो नि।
सबैले त्यस्तरी हेर्छन् त, सबै पुरुष एउटै सबै नारी एउटै हुन्छन्।
सबै एउटै भए त म मेरो प्रेमीलाई पनि त कटघरमा पठाइसक्थेँ होला त।
गलत दृष्टिकोण लाग्ने चाहिँ मुला हुन् भन्नु न त। त्यसरी
त्यो हो त, अब त्यही त मैले सबै सज्जन पुरुषलाई त म भन्दिनँ, सज्जन पुरुषभित्र मेरो प्रेमी पनि पर्छ के।
उहाँले हेरिरहनु भएको छ भने
सज्जन पुरुष हो त, हिंसा गर्दैन,
त्यो त स्योर हो नि। अब तपाईँसँग अलिकति तलमाथि भने कराप झ्याप परिहालिन्छ भन्ने डर होला,
हुँदैन हिंसा। म आफै म प्रहरी चौकी जाँदिनँ, म सिधै कुरा हो, म प्रहरी चौकी जाने, मलाई न्याय दे, महिला सेल, राष्ट्रिय महिला आयोग हजुर भन्ने मान्छेमा पर्दिनँ। म आफ्नो न्यायको लागि आफै लड्न सक्छु। त्यही भएर त प्रेमी बनाएँ त मैले, छ, त्यो भएर मैले बनाएँ।
त्यो कन्फिडेन्स छ। तपाईँका आफन्त शुभचिन्तक परिवारका मान्छेहरूले यो कुरामा एक्सेप्ट गर्छन्, स्वीकार्छन्?
त्यो नस्वीकारेर त एक्लो छु त म।
स्वीकार्दैन।
स्वीकार्दैन। समाजले छोरी हो कपाल पाल्नुपर्छ, छोरी हो ज्वाइँ ल्याउनुपर्छ, छोरी हो घर गरेर खानुपर्छ। अरे यार कस्तो गरेर खानु घर मैले भने। फ्री भएर हामी बाँच्न सक्नुपर्छ के, स्वतन्त्र भएर। म
भनेपछि तपाईँको मनमा कहीँ कतै त्यो पक्षको पीडा चाहिँ छ
छैन पनि पीडा लिँदिनँ, किनभने यो समाज, म नेपाली समाजमा जन्मेको, मैले केही चिज गर्नुपर्छ, यो मेरो दायित्व हो, जिम्मेवारी हो, तैँले गर भनेर हरेक रात चाहिँ मलाई इनर्जी आउँछ कि आउँछ।
हो? परिवार आफन्त गुमाएकोमा तपाईँलाई पीडा छैन?
त्यस्तो पीडा छैन। म यत्रो धेरै पीडित पाएको छु मैले, मलाई कहिल्यै पीडा हुँदैन।
तपाईँ एक्लै बस्दा कहिलेकाहीँ सम्झना आउँदैन? सम्झना आउँदैन?
म एकदमै, मैले अहिले पनि माया गर्ने भनेको ओसो र तस्लिमालाई हो।
ओसोको पनि
ओसो, तस्लिमा र कबिर तिनजनालाई एकदमै धेरै माया गर्छु, मेरो
सम्भोग से लेके समाधि तक पढ्नु भएको छ?
पढेको छु, त्यही भएर त सेक्स फ्री हुनुपर्छ भन्छु त म।
ओसोको तपाईँ फ्यान,
एकदमै धेरै ओसोलाई त म आफ्नो प्रेमी मान्छु नि त, उहाँ जस्तो पुरुष कल्पना गर्छु क्या मैले, त्यस्तो पुरुष होस् क्या जिन्दगीमा, ओसो जस्तो प्रेमी होस् के।
ओसो जस्तो। उहाँको के मनपर्छ तपाईँलाई?
उहाँ सेक्स फ्री हुनुपर्छ भन्नुहुन्छ, त्यही कुरा मनपर्छ।
सम्भोग
कण्ठ कुण्ठा नबाँध,
से लेके समाधि तक जुन बुक छ त्यो त धेरै लामो छ, विश्वमा धेरै बिक्री भएको बुक हो।
धेरै बिक्री भएको बुक।
त्यसको जिस्ट के हो भन्नुहोस् त आज। त्यसो भए
म चाहिँ ओसोलाई के कारणले मान्छु,
त्यो बुकको जिस्ट के हो? त्यो बुकलाई धेरैले मानेका छन्,
म उहाँको एउटै कुरा मान्छु, उहाँले चाहिँ सेक्स भनेको फ्री हुनुपर्छ, कुण्ठा बाँध्नु हुँदैन।
त्यो होइन। उहाँले के त्यो बुकको जिस्ट के हो भने कि सेक्सबाट समाधि भनेको चाहिँ इनलाइट हो कि ज्ञान प्राप्त हो, मतलब सिद्धि प्राप्त के।
हजुर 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 हजुर।
जस्तो गौतम बुद्ध इनलाइट हुनुभयो नि, सेक्सकै माध्यमबाट पनि हामी इनलाइट हुन सकिन्छ, तपस्यै गर्नुपर्छ भन्ने छैन भन्ने म्यासेज त्यहाँ छ है। त्यो एकचोटि फेरि तपाईँले अलिकति राम्रोसँग अध्ययन गर्नु होला। ओके, हामी ओसोतिर बटार्यौँ। अब सावित्रीजी, जस्तो सबै पुरुष पनि ठिक हुँदैनन्, सबै नारी पनि ठिक हुँदैनन्, जो पुरुषले कुदृष्टि राख्छन् त्यसको लागि पहरेदारी गर्ने को? जय नारी होइन?
छैन,
त्यसको लागि तपाईँ कदम हल्लाउनेवाला हुनुहुन्न, त्यसमा साथ दिनुहुन्छ। रियल प्रेमीलाई चाहिँ यो दायाँ बायाँ चाहिँ नगर, त्यसमा मेरो साथ मार्नु हुँदैन।
प्रेमीलाई मार्नु हुँदैन,
तपाईँले एकदम क्लियर कट भन्नुभयो, तपाईँ पनि प्रेममा रमाउने, सेक्समा रमाउँछु भनेर तपाईँ क्लियर कट कुरा गरिसक्नुभयो।
एकदमै
नारीलाई सम्मान चाहिन्छ, समानता हुनुपर्छ हो।
एकदमै।
तर कहिलेकाहीँ तपाईँले जस्तो आओ मलाई बलात्कार गर,
बच्चालाई बलात्कार गरेर मार्नुभन्दा मलाई बलात्कार गरेर मार न है, त 18 महिनाको नानीलाई बलात्कार गरेर कस्तो सन्तुष्टि लियो है? म त परिपक्व भएको मान्छे छु, मलाई मार न, म तिम्रो हिंसा सहन सक्छु, तिमीले कोपरिरहँदा, तिमीले चाहिँ ब्लेडले योनि चिरिरहँदाखेरि त्यो पीडा म सहन सक्छु, तर बच्चाले सहन सक्दैन। मेरो छोरी जत्रो मान्छे चाहिँ बलात्कार भएर मारिएको छ, आमा हुँ, पीडा हुन्छ मलाई, त्यही भएर मैले भनेको आऊ मलाई बलात्कार गर, म परिपक्व पनि छु, बलात्कार गरेर मार्दा सन्तुष्टि पनि पाउँछु तिमीले, तर बच्चालाई नगर।
तपाईँको भावना यो थियो, तर टिकटकमा तपाईँलाई खुब उडाए।
यही हो मेरो भावना। उडाइयो, भालेबाज समाज हो, पितृसत्ता हो, महिलाले भोलि पोथी बासे यार, बोलाइ यार यसले त। बलात्कारी सोच भएका मान्छे हाम्रा वरिपरि छन् नि त,
तपाईँले कतिसम्म निकृष्ट र घटिया लेभलका पुरुषहरू भेट्नु भएको छ आज बताउनुहोस् त। तपाईँले यतिको काम गरिरहनु भएको छ,
धेरै छन् नि। महिलालाई मालको रूपमा युज गर्ने, एक रातको कति लिन्छु कान्छी होइन, कत्रो ठुलो भगवटे हो अनि योलाई त आज च्याप पार्न पाएँ भन्ने केटाहरू चाहिँ भेटेको छु मैले।
भेट्नु भएको छ?
छ नि त्यस्तो कति केसहरू आउँछ मसँग दैनिक होइन, पीडितहरू आउनुहुन्छ, त्यस्तो छ,
जस्तो महिला यौनकर्मीहरू जुन हाम्रै समाजमा छन्, ती महिला यौनकर्मीहरू यौन व्यवसायमा किन लागेका रहेछन्?
छन् छन्।
तपाईँले कतिको सम्पर्क गरेर
हाम्रो यस्तै म केही समय एक महिना जति पूर्व बसेर आएँ। पूर्वको इटरी काठमाडौँ पछिको दोस्रो सेक्सको लागि चाहिँ फेमस ठाउँ हो।
हब
त्यहाँ मेरो धेरै चाहिँ यौनकर्मी साथी हुनुहुन्छ, उहाँहरूसँगै बसेर म काम पनि गर्छु होइन। हाम्रो धेरै यौनकर्मी साथीहरू हुनुहुन्छ। एक त यौन भनेको चाहिँ सेवा हो के, हामीले त तरकारी बेच्न हुन्छ भनेदेखि चाहिँ मतलब तरकारी बेच्छौँ, तरकारी व्यवसाय गर्नुहुन्छ भने चाहिँ एकजना महिलाले यौनको सेवा दिन किन हुँदैन?
त्यो चाहिँ पाइन्छ?
पाइन्छ, सेवा हो। यौन भनेको चाहिँ सेवा हो के, सेवा हो।
ए भनेपछि यो
तपाईँ, म यौनकर्मी हो, म तपाईँसँग बसेँ, म तपाईँलाई सेवा लिएँ, सेवा लिए बापत म तपाईँसँग फी लिन्छु के।
त कानुनले त्यो छुट दिएको छैन त हाम्रो मुलुकमा।
कानुन त बुझ्दैन नि त यो।
भनेपछि यसमा अनुमति दिएकै राम्रो, लाइसेन्स दिएकै राम्रो,
अनुमति लाइसेन्स दिनै पर्छ। मैले त बारम्बार भन्दै आएको छु, यौन धन्दालाई वैधानिकता देऊ। आज चाहिँ तपाईँको अवैधानिक रूपले यौन धन्दा त भएको छ, किनभने संसार कहाँ छ त भन्दा त्यहीमा त छ नि, मजा कहाँ छ त भन्दा यौन र सेक्समै मजा छ होइन। जसले मै हुँ भन्ने सन्त पनि अन्तिममा गएर महिलाको सुन्दरतामा गएर धर्मिल भएको त छ नि। मै हुँ भन्ने चाहिँ सन्त गुरुहरू पनि बलात्कारको आरोपमा पर्नु भएको छ नि, अहिले पनि छ।
परापूर्व कालदेखि नै छ नि।
त्यो कारणले यौन जस्तो कुरालाई चाहिँ म कुण्ठै बाँध्छु भनेर चाहिँ नबस, सेयर गर, सेक्स पार्टनर बनाऊ, रमाइलो गर, मजा लिऊ, लिनुपर्छ।
प्रकृतिले दिएको चिज हो, लाज किन
तर खतरा पनि भयो नि त अहिले त। अब यहाँ त कुरा मिलुन्जेली चमत्कार फेरि बलात्कार भने जस्तो यहाँ त खतरा पनि भयो नि त तपाईँ।
खतरा होइन नि त। तपाईँ म 32-33 वर्षको केटीले यौन सम्बन्ध राख्दा 15-16 वर्षको केटालाई ललिपप दिएर बोलाउने होइन नि त। म यस्तो मान्छेसँग सम्बन्ध राख्नुपर्छ जसले बाहिर नल्याओस्, ऊ सेक्सको लागि परिपक्व भएको होस्, त्यहाँभित्र अपेक्षा गुनासो कमेन्ट गर्ने ठाउँ नहोस्। हामी नितान्त एकअर्काबिच सेक्स गर्ने, इन्जोय गर्ने, मजा लिने, बराबर है, सम्भोग भनेको बराबर हामी भोग गर्ने भनेर सहमतिमा सम्बन्ध हुनु पर्यो के। त्यहाँ चाहिँ अब तँलाई म बेहुली बनाउँछु, रानी बनाउँछु, घर बनाउँछु, अपार्टमेन्टमा राख्छु, स्कुटी किनिदिन्छु भनेर चाहिँ यौन सम्बन्ध राख्ने त्यो नि नाबालिकासँग, अनि चाहिँ मन मिले चमत्कार नत्र बलात्कार भन्न मिल्छ। त्यो भएर सम्बन्ध राख्ने मान्छे म यही भन्छु, समाजको मै हुँ भन्ने ठालुहरू कृपया तपाईँ सेक्स गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सोच्नु कि ऊ नाबालिका हो कि बालिका हो कि ऊ के हो, एकदम बुझेर गर्नु। क्षणिक रमाइलोले जिन्दगी बर्बाद नपारिदियोस्।
अब तपाईँको कुरा आफैमा बाज्यो नि त। तपाईँले अघि के भन्नुभयो भने तिम्रो रेट कति हो भनेर एकातिर पुरुषहरूले सोध्छन् पनि भन्नुहुन्छ, अर्कोतिर फेरि बेच्न पनि महिलाहरूले पाउनुपर्छ भन्नुहुन्छ।
सोध्छन्
एकातिर बेच्ने त्यहाँ पैसाको कुरा आयो नि, यो अलिक क्लियर गर्नुहोस् है तपाईँ।
बेच्ने होइन, सेवा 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 नै। सुन्नुहोस्, यौनकर्मी फरक कुरा हो। नै होइन, यौनकर्मी भनेको चाहिँ यौनकर्मी महिला भनेको उहाँको सेवा हो, उहाँले सेवा गर्नुहुन्छ, पैसा लिएर सेवा गर्नुहुन्छ यहाँ हेर्नु।
पैसा लिएर सेवा,
तर अर्को कस्तो त भन्दा बाटोतिर कतैतिर कमेन्टहरू यतातिर हेर्दा एक रातको कति लिन्छु मान्छे, कति ठुलो भगटे हो भन्ने कमेन्टहरू देख्छु म टिकटकमा, सामाजिक सञ्जालमा छ नि त
तर त्यही टिकटक पनि त त्यो भोगटे सोगटे भन्ने टिकटक महिलाहरूले आफै बनाइरहेछन्, छाडा छाडा वर्डहरूमा पनि आफै टिकटक बनाइरहेछन्,
बनाएको भाइरल हुनुहुन्छ सबैजना महिलाहरूलाई। अहिले हामी महिलाहरूलाई
पुरुषले मात्र गरिरहेछन्, महिलाहरू आफै बनाइरहेछन् त त्यहाँ।
बनाउनु भएको छ, हेरेको छु मैले, एकदमै ठुलो त्यो भगटेको कमेन्ट आउँछ मलाई, मैले नबनाउनु न यस्तो फेमसै हुन मन लाग्यो, चर्चित भएर केही पाउनु होइन क्या जिन्दगीमा।
तपाईँले हेर्नु भएको छ कि छैन त्यस्तो भिडियोहरू?
तिमी यस्तो राम्रो काम गर जसबाट 100जना मात्रै महिला पनि प्रभावित भयो भने तिमी हिरो हो के, म चाहिँ त्यो हुन्छ। तर अहिले हाम्रो दिदी पनि टिकटकमा ट्याप ट्याप गर्नु, यो गर्नु त्यो गर्नुहोस् होइन, यति टिकटक हेर्छ कि त्यहाँ त्यो हेर्नै नसक्ने अवस्थामा हामी छौँ के, हामी कता बिग्रिँदै त छौँ जस्तो मलाई लाग्छ। उहाँहरू अधिकार बेसी भएर चाहिँ होइन, उहाँहरू ज्ञान नभएर चाहिँ बिग्रिनु भएको।
अब तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्दैन हामीले रियल केसमा काम गरिरहेछौँ, वास्तविक पीडितहरूको लागि काम गरिरहेछौँ, त्यो वास्तविक पीडितलाई देखाएर कतिपय महिलाहरूलाई चाहिँ ब्ल्याकमेलिङ गर्न तपाईँहरूले प्रोत्साहन गरिरहनु भएको छैन?
हजुर हजुर नै, तर छ यसमा कस्तो छ भन्दा हामीले वास्तविक सहयोग गर्ने भनेको वास्तविक पीडितलाई सहयोग गर्ने हो। निद्रामा लेखेर त आएको हुँदैन, मलाई श्रीमानले कुट्यो हजुर भनेपछि जाहेरी त लेख्नु पऱ्यो, म आफै जाहेरी लेख्छु होइन, ऊ श्रीमान कुटेर नै आएको हुनसक्छ कि।
उल्टो पनि हुन सक्छ।
फेरि कहिलेकाहीँ यस्तो कि म छविबालाई मैले धेरै सपोर्ट गरेँ, मैले बोलेँ पनि होइन, सम्पत्तिको लागि सिउँदो भर्दै हिँड्ने महिलालाई कारवाही गरियोस् भनेर मैले बोलेँ पनि। तर यहाँ के त भन्दाखेरि चाहिँ हामीले कोही पीडित पुरुषलाई सपोर्ट गऱ्यो भने उनका श्रीमतीले मेरो बुढो सब सल्की पल्की यसले भ्याइ भनिदिन्छ कि।
ए त्यस्तो आरोप
त्यस्तो आरोप आएको कारण पनि कति धेरै दाजुभाइहरूलाई हामीले सपोर्ट गर्न मन लाग्छ, तर पनि हामी चुप बस्छौँ कि, हाम्रो पनि त इज्जत छ नि समाजमा। एउटा महिलालाई बोकेर हिँड्दाखेरि चाहिँ केही हुँदैन, एउटा पुरुषलाई बोकेर हिँड्यो भनेदेखि चाहिँ चरित्रमै जोड दिन्छ, सिधै यसको यसमा सेक्स भयो होला, के के गऱ्यो गऱ्यो होला भनिदिन्छ।
सिधै त्यो गाह्रो पनि छ।
धेरै गाह्रो छ।
भनेपछि अहिले जुन पछिल्लो समयमा केही घटनाहरू आएका छन् नि, कतिपय ठाउँमा पुरुष पनि पीडित भएको अवस्था छ होइन,
हजुर पीडित छ यो समाजमा, पुरुषको पनि मन छ होइन, उसलाई समाजले चाहिँ त मर्द होस् तैँले रुनु हुँदैन भन्छ पुरुष मान्छेलाई, बिचरा कहिलेकाहीँ मन रुन्छ, उसले पनि प्रेमीलाई साँचो माया गरेको हुनसक्छ होइन, तर कहिलेकाहीँ त्यो प्रेमले उसलाई हिरासतसम्म पुऱ्याउँछ कि छ।
त्यो अवस्था पनि हुन्छ।
कति केसहरू आएको छ हामीसँग त्यस्तो।
अब यो पछिल्लो प्रकरण जुन अभिनेताको आयो नि, त्यसमा ऊ आरोपित हो।
हजुर आरोपी
अब त्यो अदालतले भोलि के गर्ने हो फैसला त्यहाँ हामीले मान्नै पर्छ सम्मानित अदालतलाई।
एकदमै
तर तपाईँहरूले चाहिँ एकदमै त्यो बलात्कारी नै जस्तो तरिकाले चाहिँ नि व्याख्या गर्नु भन्ने आरोप छ नि तपाईँहरूलाई।
बलात्कारी। अब यस्तो हो, एकजना पीडितले मलाई न्याय चाहियो, मेरो न्यायको लागि बोलिदिनु भन्छ भने त्यो मेरै भाइले दुर्व्यवहार गर्छ भने घाँटी काट्नुपर्छ भन्ने मान्छे चाहिँ म हो, फेरि क्लियर होइन, प्रमाणित भइसकेपछि काट्नुपर्छ भन्ने मान्छे, बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने मान्छे हो।
ए प्रमाणित हुनुभन्दा अगाडि।
अब उसलाई सपोर्ट गर्ने भन्दा विरोध गर्ने धेरै मान्छे थिए होइन। हाम्रो समाजमा कस्तो भन्दा केटीले नदिनसम्म भन्ने हुन्छ कि, कहिलेकाहीँ म नाङ्गे हिँड्दा पनि कसैलाई बलात्कार गर्ने अधिकार त छैन नि। सावित्री नाङ्गे हिँडी, ममा उत्तेजना आयो, मैले बलात्कार गरेँ अनि मारेँ भन्न त पाइएन नि त। लिङ्ग सम्हाल है भाइहरू, लिङ्ग सम्हालेको भएदेखि जेल कोही जाँदैन। जवानी सम्हाल न, हामी मात्रै कति सुरक्षित भएर हिँड्ने त।
तर हाम्रो बुढापाकाले के भन्थ्यो थाहा छ पुर्खाले, पुरुषले चाहे एक वर्षमा पनि हुँदैन अरे, नारीले चाह्यो भने एकैछिनमा हुन्छ भन्थे।
संसारको शक्तिशाली चिजै हामी हो नि त।
नारीले चाह्यो भने त चाँडो हुन्छ अरे त। त्यो त हाम्रो पुर्खादेखिको भनाइ हो नि त। तपाईँले महाभारतको उदाहरण अघि खुब दिइरहनु भएको थियो।
भन्छन् कि भन्दैनन्? भनेपछि त नारीकै हातमा रहेछ नि त धेरै कुरा।
छैन छैन, नारीको हातमा छैन। हामी चाहिँ पुरुषले आफ्नो यौन चाहना, आफ्नो फिलिङ्स उसले पार्टनरसँग सेयर गर्न सक्छ।
ल ठिक छ, अब मैले अर्को प्रसङ्ग गरेँ सावित्रीजी। जस्तो अहिले पटक पटक बलात्कार भन्ने विषय इस्यु भएको छ, तपाईँले अघि भन्नुभयो 10 चोटिसम्म सहमतिमा भयो, 11औँ चोटिमा विरोध भयो भने त्यो बलात्कार हुन्छ, ओके, त्यसमा पनि समर्थन।
एकदमै नो मिन्स नो, एकदमै
तर पहिलोचोटि पनि बलात्कार भयो, दोस्रोचोटि पनि बलात्कार भयो, तेस्रोचोटि पनि बलात्कार भयो, चौथोचोटि पनि बलात्कार भयो, यसरी बलात्कारका बलात्कार हुँदै आउँछ कि आउँदैन?
आउँछ।
कसरी आउँछ?
कस्तो भन्दाखेरि सुरुमा मलाई कसैले बलात्कार गर्यो है, म घर परिवारलाई भन्न सक्दिनँ, उसले फोटो खिच्छ। अहिले मसँग एउटा केस आएको छ, उसले चाहिँ सुरुमा सेक्स गर्छ गाउँतिर,
त्यो गाउँतिरको होला, गाउँतिरको त्यो कुरा फेरि मैले माने, मैले सहर बजारको प्रसङ्ग जोड्दैछु है।
अनि त्यसपछि उसले फोटो खिच्छ केटीको, अनि अर्को दिन त आउँछ तेरो भिडियो हालिदेऊ, म त्यही केसमा ब्ल्याकमेलिङ।
त्यो त ब्ल्याकमेलिङ भइहाल्यो नि।
अनि अर्कोचोटि जान्छ ऊ, प्रत्येक रात ऊ बलात्कार हुन्छ। अनि फेरि हाम्रो कस्तो समाज छ भन्दाखेरि म बलात्कार भएँ भनेर मैले भन्दाखेरि मेरो चरित्रमा दोष दिन्छ, केटी त्यस्तै थिए त्यसपछि भयो भनेर मेरो चरित्रमा दोष दिन्छ। हामीले कस्तो समाज बनायौँ भन्दा एउटा पीडितले म पीडामा परेँ भनेर खुलियाम ढुक्क भएर भन्ने समाज हामीले बनाएनौँ के। त्यो भएको कारणले चाहिँ हो तपाईँको चाहिँ जतिखेर महिलालाई फिल हुन्छ म माथि हिंसा भएको ज्ञान हुन्छ, अब मैले बोल्नुपर्छ भने जतिखेर चेतना आउँछ कृपया त्यतिखेर बोल्नुहोस्।
तर अब रिलेसन हुन छोडेको 8 महिनापछि 6 महिनापछि आएर अनि कसरी प्रुभ गर्ने?
हद म्याद 1 वर्ष छ नि बलात्कारको, होइन?
त्यो त बढाइयो नि त। कुनै दिन 35 दिन थियो, कुनै दिन 35 दिन थियो, 6 महिना पनि थियो।
हामीले आन्दोलन गरेर बढाएको हो 35 दिनमा। सुन्नुहोस्, 35 दिनमा मलाई कसैले बलात्कार गर्यो, आमा बाउलाई भन्यो भने छोरीको इज्जत योनिमा छ, समाजलाई भन्यो भने हाँस्छ, कसलाई भन्ने त मान्छे डिप्रेसनमा परेर कति महिलाहरूले सुसाइड गरेको थिए। त्यो भएको कारणले हाम्रो ठुलो आन्दोलनपछि चाहिँ तपाईँको 1 वर्ष हामीले हदम्याद लम्ब्याएकै हो। कम्तीमा महिलाले आफैले आफूलाई काउन्सिलिङ गरेर म हिंसाको विरुद्ध मैले बोल्नुपर्छ भन्ने चेतना त 1 वर्षभित्र त जाग्छ। चेतना जागिसकेपछि महिलाले उजुरी गर्ने हो,
तर यो चिजलाई त गलत खालका नियत भएका महिलाले प्रयोग गर्ने खतरा बढ्यो नि त सावित्रीजी।
गलत खालको नियत हुँदैन।
यो त रियल अवस्थामा तपाईँले कुरा गरिरहनु भएको छ, तर यसलाई कसरी कन्ट्रोल गर्ने?
अहिले तपाईँको कस्तो म यही भन्छु, नाबालिका बलात्कार गर्न पाइँदैन, बलात्कार कसैलाई पनि गर्न पाइँदैन, शारीरिक सम्बन्ध
नाबालिकालाई मात्र हो र बलात्कार त कसैले पनि गर्न पाइँदैन।
बलात्कार कसैलाई पनि गर्न पाइँदैन। नाबालिकासँगको सम्बन्ध भनेको अपराध हो, यो गल्ती होइन। अपराधलाई माफी दिन पाइँदैन, अपराधीलाई।
त्यो पनि देशअनुसार फरक हुँदो रहेछ नि त। अब यही चिनमा 14 वर्ष मान्दो रहेछ हाम्रो छिमेकी मुलुकमा।
हजुर
अघि फिलिपिन्सको मैले कुरा गरेँ 12 वर्ष, 13 वर्ष जापानले मान्दो रहेछ।
हजुर
यो त देशै पछि फरक रहेछ। यसको त मेडिकली कहीँ प्रुफ छैन। अब क्यानाडा जस्तो देशमा तपाईँको 13 देखि 16 वर्षको उमेरमा विवाह हुन्छ, तर प्यारेन्ट्सको कन्सर्नमा।
हजुर,
यस्तो धेरैवटा युरोपियन कन्ट्री जहाँ डेमोक्रेसी छ त्यहाँनिर त्यो खालको व्यवस्थाहरू पनि रहेछ। भनेपछि त यो त खालि हाम्रो बुझाइको मात्र फरक जस्तो देखियो नि त साबित।
तपाईँको चाहिँ विवाहबारे चाहिँ 20 वर्ष पारी भनेर कानुन छ नि त। तर फेरि स्वस्थानीको कुरा ल्याउँछु ल म। स्वस्थानीमा के छ त भन्दाखेरि स्वस्थानीले बालविवाहलाई प्रोत्साहन दिएको छ। स्वस्थानीमा के छ त भन्दाखेरि चाहिँ छोरीलाई चाहिँ मान्छेको रूपमा हेरेको छैन के, छोरीलाई चाहिँ वस्तुको रूपमा चित्रण गरेको छ। अनि त्यही स्वस्थानीको जय भन्दै हामी चाहिँ फेरि बालविवाह गर्नु हुँदैन भन्ने मान्छेले चाहिँ स्वस्थानीका पाना करेक्सन गर्नुपर्छ भनेर चाहिँ बोल्न सक्नु पर्यो नि त। उता 70 वर्षको वृद्धसँग 7 वर्षको गोमाको बिहे भयो जय होस् भन्नेले अनि बालविवाह गर्नुहुन्न भने किन भन्ने त?
अब यो 18लाई बढाएर 20 वर्ष राखे के भयो त त्यसमा? 21-22तिर लगिदिउँ नभए, किनभने योभन्दा अगाडि त हाम्रो 16 वर्ष थियो होइन।
हजुर 18 ठिकै हो।
अब यो जति पनि 18को हामीले कुरा गरेका छौँ, 18 मान्ने चाहिँ अधिकांश अफ्रिकन कन्ट्री रहेछन्, बुरुन्डी सुरुन्डी यो टाइपका कन्ट्रीहरू होइन।
हजुर
जति पनि डेमोक्रेटिक मुलुकहरू छन्, चाहे हामी बेलायतको कुरा गरौँ, चाहे जापानको कुरा गरौँ, या युएसएकै कुराहरू गरौँ, या चाहिँ युरोपियन कन्ट्री डेनमार्कहरू जस्तो ठाउँ जहाँ नारी प्रधान देशहरू पनि हो तिनीहरू होइन, चाहे स्विडेनको कुरा गरौँ, या अघि मैले फिलिपिन्सको कुरा गरेँ, अब हाम्रै छिमेकी मुलुक चाहे हामी चाइनाको कुराहरू गरौँ, त्योभन्दा त हामी अलिक अगाडि नै हो त्यसो कि 20-22तिर लाने हो कि?
होइन, यसलाई चाहिँ मजाको विषय नबनाऊ। 18 वर्षसम्म भनेको नाबालिका हो होइन, यो
त्यो ती देशहरू चाहिँ हामीभन्दा अलि बेवकुफ हुन् कि, अलि बुद्धि कम हो कि, अलि सभ्य हुन् कि, के भएर चाहिँ त्यहाँ त्यस्तो भयो होला त भन्नुहोस् फरक?
ठाउँ अनुसार परिवेश अनुसार
भनेपछि हाम्रो परिवेशमा चाहिँ 18 ठिक छ भन्ने तपाईँको मान्यता हो, 18 नै ठिक छ।
18 ठिक छ। एकदमै एकदमै
र 18 वर्षभन्दा मुनिका जुन आज अफेयर गरेर हिँडिरहेको छ नि, +2 ब्याचलर पढ्ने, अब कतिपय त यही एजका मान्छेहरूले कस्ता कस्ता टिकटक बनाएका छन्, त्यहाँ एज पनि हेरिँदैन होइन।
एकदमै एकदमै हेरिँदैन।
सामाजिक सञ्जाल इन्स्टाग्राम टिकटकहरूमा डिस्कोथेक जान्छन्, मदिरा पिउँछन्। जस्तै भारतकै कुरा गऱ्यो भने 18 वर्षभन्दा मुनिकोले मदिरा किन्नै पाउँदैन, खान पनि पाउँदैन, प्रतिबन्धै छ।
यहाँ त खान्छ बनाउँछ,
हो, यो चिजमा चाहिँ हामीले किन रोकेनौँ ल भन्नुहोस् त?
यो त राज्यले गर्ने चिज हो नि त।
अनि यसमा तपाईँहरूले खै आवाज उठाएको?
हामीलाई त आफ्नै
तपाईँ 1 वर्ष पुर्याउनु चाहिँ आवाज उठाएँ भन्नुहुन्छ, अनि यो चिज रोक्नको लागि बोल्नु पर्दैन?
त राज्यले गर्ने चिज हो। हामी त आफ्नै महिला हिंसा, आफै महिला भएको कारणले आफूमाथि भएका हिंसाका र समग्र महिलाको विषयमा हामीले बोल्ने हो कि यो राज्यले गर्ने हो।
यो विषयमा कुरा नउठाउँ।
अरू निकायहरू छन्, अरू मान्छेहरू छन् उहाँहरूले बोल्ने विषय हो कि
अब कुनै होटलमा एउटा युवा र युवती गयो भने अब आइडी कार्ड हेर्ने चलन त पछि सुरु भयो, तर कति वर्षको उमेर हेर्छन् त अहिले त्यो प्र्याक्टिस छ?
पछि ल्याइयो, अहिले चाहिँ छ त्यो छैन। मैले अस्ति भर्खर एकजना इटरीमा एउटा सेक्स वर्कर बहिनी भेटेँ, जो चाहिँ एज 20 वर्ष क्रस गरेको थिएन कि, तर उनले चाहिँ 22 वर्षको भनेर गइन् कि। अनि सेवा दिन पाउनु त उनको अधिकार हो नि त। अनि तिमी किन यस्तो गर्यौ भन्दा म बाँच्नको लागि, भात खानको लागि भने।
तपाईँले अर्को पनि रिसर्च गर्नु होला, मेरो आग्रह। जुन तपाईँले सेक्स वर्कर्स भन्नुभयो, 18 वर्षभन्दा मुनिको पनि तपाईँले भेट्न सक्नुहुन्छ, रिसर्च गर्नु, त्यसलाई के भन्ने,
हजुर, धेरै छन्, धेरै छन्। तपाईँको चाहिँ पहाडबाट, गाउँबाट सहर छिरेर उहाँहरूसँग क्षमता हुँदैन। राज्य निरीह हो क्या। आज एकजना महिला किन सेक्स वर्कर बन्यो भन्दा मेरो राज्य निरीह भएर हो कि यो भएको चाहिँ।
त्यस्तो भेटिन्छ।
एकदमै राज्य निरीह हो नि। राज्यले त महिला बलात्कार भएर मर्यो, 2-3 दिन उ गर्छ, त्यसपछि छोडिदिन्छ, यस्तै त चलिरहेछ नि।
तपाईँहरू पल्साप्रति आक्रामकै हो?
पल्साप्रति होइन, पल्सा प्रवृत्तिप्रति चाहिँ आक्रामकै हो, एकदम एटम बम हो।
हो, प्रवृत्ति भन्नु उहाँ व्यक्तिगत होइन नि, तर व्यक्तिगत रूपमा नै तपाईँहरू आक्रामक हुनुभयो।
प्रवृत्ति एकदमै। म व्यक्तिसँग होइन, प्रवृत्तिसँग।
अदालतले फैसला गर्न बाँकी नै छ, अगाडि नै दोषी करार गरिदिनु भयो,
दोषी करार गरेको छैन। तपाईँ टिकटकको भिडियोहरू तपाईँ सबै हेर्नु, त्यहाँ कतै बलात्कारी भनेको छैन। म को हो र बलात्कारी भन्ने? म त पीडितहरू मसँग आउँछ, पीडितको हौसला बढाउनको लागि म बोल्छु, तर त्यहाँ आरोप प्रत्यारोप भन्ने कुरा छैन। आरोपितलाई चाहिँ कारवाही गरिनुपर्छ।
दोषी प्रमाणित भएको खण्ड
खण्डमा चाहिँ बलात्कार त फाँसी दिनुपर्छ भन्ने मान्छे हो म त। प्रमाणित भएको खण्डमा झुन्ड्याउनुपर्छ।
फाँसी चाहिँ किन दिने?
बलात्कार जस्तो जघन्य अपराध गर्ने ती नरपिचासलाई मेरो समाजमा, यो प्रकृतिमा बाँच्ने अधिकार छैन।
जसले त्यो तपाईँले भने जस्तै जस्तो निर्मला पन्तको आजसम्म आएन, को त, को बलात्कारी हत्याराको आजसम्म आयो?
आएन। को थाहा छैन।
हो, त्यस्ता जसले त्यो 1.5 वर्षको 18 महिने शिशुको बलात्कार गरेर हत्या गर्छन् त्यस्तालाई चाहिँ जस्तो सुकै सजाय दिए पनि केही हुँदैन।
एकदमै फाँसी दिनुपर्छ।
तर यहाँ कतिपय ठाउँमा चाहिँ एउटा लिभिङ टुगेदरमा बसेका छन् एउटा समयसम्म, अब कहाँ के कुरो मिल्दैन त्यसपछि चाहिँ नि केस गर्ने।
हो, यही त सोच।
अब यसमा गएर फाँसी दिन थाल्यो भने के हुन्छ?
यस्तो वैवाहिक बलात्कार, बेडमा नि बलात्कार हुन्छ नि है, श्रीमान श्रीमती वैवाहिक बलात्कारका घटना आएका छन् नि, हामी कति हेरिरहेको छौँ।
बेडमा कसरी बलात्कार हुन्छ? होइन, घटना आए त एक,
श्रीमान श्रीमती भनेको त चाहिँ समाजले के भन्छ नि, विवाह गरेर ल्याइसकेपछि यसलाई जतिखेर मन लाग्छ त्यतिखेर पेटको तुना खुल्लो पाउनुपर्छ भनेर भन्छ नि त समाज कानुन।
अनि श्रीमान पनि त कामले थाकेको बेला किचिज गर्छ नि त श्रीमतीले कहिलेकाहीँ, त्यतिखेर चाहिँ श्रीमानले के गर्ने?
श्रीमानहरूले पनि त, श्रीमानहरूले उजुरी गर्नुहोस् न त, हामीले पुरुषलाई रोकेको छैनौँ हामी।
अनि यसलाई नामर्द भयो भनिदिन्छन्, उजुरी गर्नु त बेइज्जतै हुन्छ।
हो त यही भन्छ, हामी न्याय माग्न जाँदा हामीलाई चरित्रहीन भन्ने, पुरुष हिंसामा परेर न्याय माग्न जाँदाखेरि चाहिँ उसलाई नामर्द भन्ने।
त्यो के त किन यस्तो भइरहेछ?
बोल्नु पुरुषहरू जसरी छवि बा बोल्नु भयो नि, म त छवि बालाई एकदमै धेरै मान्छु, उहाँ बोल्नु भयो नि, हजारौँ छवि बा समाजमा हुनुहुन्छ, कृपया बोलिदिनुहोस् के।
अहिले कतिपय युरोपियन कन्ट्रीमा तपाईँको सिङ्गल रेप केसलाई धेरै खालको स्टडीहरू गर्न थालेको छ नि, धेरै खालको। जस्तो त्यहाँनिर चाहिँ लट्याउने कुनै औषधि प्रयोग गरियो कि गरिएन, तपाईँले अघि भने जस्तै ब्ल्याकमेलिङ गर्नको लागि कुनै चिजहरू त्यो स्त्रीलाई चाहिँ त्यो व्यक्तिले प्रयोग गर्यो कि गरेन लगायतका केही कन्डिसनहरू हेर्ने र त्यो कन्डिसन यदि देखिएन भनेदेखि बलात्कारको केसै नलिने सिङ्गल रेपमा भन्ने त्यो खालको प्र्याक्टिस पनि अहिले युरोपका धेरै मुलुकमा चाहिँ सुरु गरिसकेका छन्।
हजुर,
सिङ्गल रेपलाई तपाईँ कसरी लिनुहुन्छ?
म चाहिँ यस्तो भन्छु कि बलात्कारको चाहिँ के त पीडितको बोली नै पहिलो आधार हो। सुन्नुहोस्, किन आधार हो भन्दा कोही महिलाले पनि म बलात्कार भएँ भनेर समाजमा भन्न सक्दैन, कसैले पनि बोल्न सक्दैन, होइन बोल्न सक्दैन।
कसैले पनि सबै महिला एकै हुन्छन्, एकै हुन्छन्, धेरैले सक्दैनन् होला, मैले माने सबै हो,
किन भन्दाखेरि प्राय सक्दैन बलात्कार जस्तो जघन्य, किन भन्दाखेरि समाज, घर परिवार, साथीभाइ सारा चिजको अगाडि आफ्नो मतलब इज्जत धरपमा राखेर म बलात्कार भएँ भनेर बोल्ने हिम्मत कसैमा हुँदैन। उसले सारा चिज दाउमा राखेर म माथि हिंसा भयो, मैले न्याय पाउनुपर्छ भनेर प्रहरीको ढोकासम्म जाने महिलाहरूको चाहिँ उनीहरूको चाहिँ बोलीको आधारमा चाहिँ मुद्दा दर्ता हुनुपर्छ र भइ पनि रहेका छन्।
बोली नै प्रमाण हो।
बोली नै प्रमाण हो त पीडितको, म बलात्कार भएँ, मेरो बोली पहिलो प्रमाण हो।
तर युरोपियन कति कन्ट्रीमा चाहिँ सिङ्गल रेपमा यो मान्न छोडिसक्यो। सावित्री, बुझ्नुभयो नि, तपाईँले भन्नुभयो सबै नारी एउटै हुन्छन्, त्यसो भए एलिजाबेथ बाथरीको हिस्ट्री पढ्नु भएको छ तपाईँले?
हजुर, मेरो नेपालको कुरा गरेँ मैले,
होइन, उनी पनि त नारी हुन्। मदर टेरेसा करुणाकी खानी जो अविवाहित रहिन्, उहाँ पनि नारी होइन।
तस्लिमा पनि नारी हुन्, सबैजना नारी,
एडल्फ हिटलर पनि त पुरुषै हो, तहस नहस गरेर दोस्रो विश्वयुद्ध नै उहाँकै कारणले भयो। अनि शान्तिका प्रति गौतम बुद्ध पनि पुरुष हुन्। तपाईँले सबैलाई एउटै बकेटमा हाल्न मिल्छ?
सबैलाई मैले भनेको छैन।
एउटै बकेटमा हाल्न मिल्छ?
समाजले त गौतम बुद्धलाई त गर्भिणी श्रीमतीलाई छोडेर हिँड्ने पीडक हो पनि त भन्छ नि त, भन्छ नि त होइन। मान्छेको आफ्नो आफ्नो परिभाषा हुन्छ। राम र रावणको कुरा गर्दाखेरि राम चाहिँ असल शासक हुन् तर असल पति होइनन्। एउटा श्रीमतीको अग्नि परीक्षा लिने त्यो अपराधी कसरी भगवान् भयो भन्छ, मै भन्छु।
होइन, त्यो जसलाई जे लिए पनि हुन्छ, अधिकांशले के माने त्यसमा जानु पर्यो नि त हामीले।
संसारमा बढीभन्दा बढीले कसलाई के मानिरहेछन् त्यो कुरालाई त हामीले एक्सेप्ट गर्नुपर्छ नि। त्यही भएर इलेक्सनमा पनि जसले बढी मत ल्याउँछ उसले जित्छ।
मेरो देशको कानुनमा चाहिँ वैवाहिक बलात्कार पनि छ नि, श्रीमानले श्रीमतीलाई पनि बलात्कार गरेका
त्यही त, त्यो कसरी बलात्कार, कस्तो बलात्कार हुन्छ? श्रीमान श्रीमती त्यो भनेको चाहिँ के?
वैवाहिक बलात्कार, वैवाहिक बलात्कार, वैवाहिक बलात्कार भनेको विवाहित महिला र पुरुष।
अलिक प्रश्न पार्नुहोस् न।
म विवाहित हुँ, मैले आज म सेक्स गर्दिनँ भनेर मैले भन्दा मेरो श्रीमानले जबरजस्ती मसँग सम्बन्ध राख्यो भने नो मिन्स नो, त्यो चाहिँ वैवाहिक बलात्कार।
अब श्रीमान र श्रीमतीको चाहिँ एउटा फर्मेट बनाएर हरेक दिन हस्ताक्षर गरेर सुत्नुपर्ने हो कि के?
कसैलाई पनि, चाहे श्रीमती होस् चाहे प्रेमिका होस्, कसैको इच्छा विपरीत उसको शरीरसँग
त्यही त, श्रीमानको पनि त इच्छा हुँदैन, श्रीमती पनि कहिलेकाहीँ इच्छा हुँदैन, त्यो कुरा प्राकृतिक कुरा हो, ठिक भन्नुभयो। दुइटैको मुड हुनु आवश्यक छ, त्यो पनि सही कुरा हो।
एकदमै सम्बन्धमा प्रेम हुन आवश्यक छ के।
तर श्रीमतीको इच्छा नहुँदा चाहिँ के हुने, श्रीमानको इच्छा भएन भने चाहिँ नामर्द भन्ने पनि त कन्डिसन छ यहाँ।
मैले यही त भने, यदि तपाईँको श्रीमती अहिलेसम्म हाम्रो देशको कानुनमा महिलाले पुरुष बलात्कार गरेका घटनै छैन नि त।
त्यो त बेइज्जतै हुन्छ त, नामर्द भनिहाल्छ नि त्यो त। यो त कहाँको नामर्द आएछ?
अनि हामीलाई पनि त बाँकी राख्दैन नि त समाजले। हामीलाई श्रीमानले हिंसा गर्यो, बलात्कार गर्यो भने उजुरी गर्न जाँदाखेरि चाहिँ 35 30 30 भनेर त हाम्रो पनि हामीलाई नि त धारोले जिब्रोले हामीलाई नि त प्रहार गर्छ नि त। तर हामी यो अन्याय हो, यो हिंसा हो भने हामीमा जनचेतना छ अनि हामी न्यायका लागि हामी पैरवी गर्छौँ। तर पुरुषहरू चाहिँ मर्द समाजको मालिक हो नि त पुरुष त, ऊ त रुनु हुँदैन। ऊ चाहिँ कस्तो अब आम बुझाइ के छ भन्दा पुरुष भनेको चाहिँ श्रीमती कुट्ने जात हो अनि महिला भनेको कुटाइने जात।
त्यस्तो सबैले कुट्छ नि त। अनि
कुटेर यहाँ दाँत झारिसक्यो,
होइन, कसै कसैले त कुटे नि, त्यो त अब
कति केस आउँछ श्रीमानले कुट्यो हजुर भनेर
कतिपय बुवाहरूले आफ्नो छोरा छोरीको लागि ज्यान दिएका छन्, तर कतिपय त्यही बाउले छोरीको रेप गरेका छन्।
छन्।
सबै बाउ एउटै भन्ने त
सबै बाउलाई एउटै भनेको होइन, केही छ त्यस्तो समाजमा
त्यो अहिले पनि विद्यमान अवस्थामा
छ। मजा महिला हिंसा त यस्तो चरम अवस्थामा
होइन। यति मात्रै हो कि सावित्रीजी, यति मात्रै आज हामी बहस गरिरहेछौँ। हाम्रो समाजमा धेरै खालका समस्या छन्, सामाजिक समस्या।
छन् छन्
त्यो समस्यालाई हामीले पहिचान गरेर सबैले आफ्नो ठाउँबाट तह तब्काबाट पहिचान गरेर सुधार्नतिर लाग्ने हो।
एकदमै
हरेक समाजमा चाहिँ एउटा यस्ता चतुर र आपराधिक माइन्ड भएका पनि तत्त्व बस्दा रहेछन् कि कहाँनिर लुपोल्स छ, के गर्ने र त्यसलाई चाहिँ क्राइममा ढालेर चाहिँ आफूले बेनिफिट लिने।
एकदम,
अब त्यस्तालाई रोक्नको लागि पनि तपाईँ हामी जस्तो मान्छे चाहिँ सजग हुनुपर्छ, चाहे त्यो पुरुषको केसमा होस् चाहे त्यो महिलाको केसमा होस्, त्यसमा तपाईँ हामी सजग हुनैपर्छ, उपाय छैन होइन।
चाहे महिलाको केसमा होस्,
अब हामीले अब हामी अन्ततिर आयौँ। अब अन्तिममा भन्नुहोस् त, मैले फेरि पल प्रकरण जोडेँ। पल प्रकरणमा के हुन्छ, अदालतमा गइसकेको विषयमा कसैले नाबालिकाको पक्षमा बोल्ने, ऊ सही हुन् भनेर, कसैले चाहिँ म पीडित पनि भन्दिनँ, मैले नाबालिकै भने, कसैले चाहिँ अभिनेताको पक्षमा बोल्ने, अदालतबाट निर्णय आउन बाँकी नै छ।
पीडितको पक्षमा एकदमै।
यसरी चाहिँ अदालतबाट निर्णय आउनुभन्दा अगावै चाहिँ आफै न्यायाधीश जस्तो गरेर चाहिँ निर्णय गर्नेलाई के भन्नुहुन्छ?
हामी नो होइन, हामी आफै न्यायाधीश भएको होइन, मेरो यो फिल्ड हो। कोही पीडित बालिकाले मलाई न्याय चाहियो दिदी भनेर हामीसँग आइसकेपछि प्रहरी कार्यालयसँग पुर्याइदिने पहिलो जिम्मेवारी चाहिँ मेरो हो। त्यहाँ यसको त्यसको भन्ने सपोर्ट हुँदैन। म माथि हिंसा भयो भनेर आउने जो कोहीलाई पनि, भोलि हजुरको गर्लफ्रेन्ड आयो भने पनि लाने चाहिँ जिम्मेवारी
मेरो गर्लफ्रेन्ड छैन, वाइफ चाहिँ छ।
उहाँ म्याम आउनुभयो भने नि हामीले चाहिँ लानुपर्छ के, निराश कसैलाई पार्नु हुँदैन। न्याय दिने काम अदालत हो नि त, हामी अदालत होइन नि त, अदालत हुँ पनि त भनेको छ नि त।
त यहाँ अदालतबाट न्याय अन्यायका कुरा भइसक्यो यहाँ।
त्यहाँ त अब यस्तो हो कि समाज चाहिँ कस्तो छ त भन्दाखेरि समाज पुरुषका प्रति हुन्छ। समाज कोसँग छ, जोसँग पैसा, जोसँग पावर, जो हिरो, जो ट्यालेन्ट छ त्यसका पछाडि थप्पडी मार्छ के। चाहे रञ्जन कोइरालाको केस होस्, चाहे महराको केस होस्, चाहे पल्साको केस होस्, विरोध गरिरहेको हुन्छ सर हामीले रञ्जन कोइरालाको लागि त।
खै त रञ्जन कोइरालाको विषयमा के बोल्नु? खै के के विरोध गर्नु आज भन्नुहोस्, के के विरोध?
रञ्जन कोइरालाको न्यायको लागि त म तपाईँलाई अनलाइन खबरमा आएको न्युज यहाँबाट निस्किएपछि म तपाईँलाई देखाउँछु। हामीले त उहाँको न्यायको लागि हामी लडेको हो, तर के गर्नु, हामीभन्दा उहाँ बलियो हुनुहुन्छ अनि हाम्रो आवाज कसले सुन्ने त?
शक्तिशाली
उहाँ शक्तिशाली, उहाँसँग पैसा छ, पहुँच छ, पावर छ, उहाँको गर्लफ्रेन्ड फेरि बबाल हुनुहुन्छ, अनि हामीले के गर्ने? हामी त बोलिरहेछौँ।
ल हेर्नुहोस्, नारीको लागि नारी नै बाधक भयो त।
आउनुभयो त तपाईँले हेरिहाल्नुभयो होला, जेलबाट बाहिर निस्किँदाखेरि टाटा गर्दै गर्लफ्रेन्ड लिन आउनुभएको थियो।
भनेपछि त सबै नारी पनि एकै नास छैनन्, समस्या त त्यहाँ पनि छ।
सबै छैनन्।
भनेपछि
पितृसत्ता तपाईँमा मात्र होइन, पितृसत्ता म जस्ता महिलामा पनि छ के,
पुरुषमा त भयो भयो, महिलामा चाहिँ किन भयो?
महिलामा पनि छ नि। हामी फेरि कस्तो त्यही समाजबाट हुर्केको होइन र, हो नि है, छ नि पितृसत्ता महिलामा अझ छ।
महिलामा चाहिँ किन भयो? महिलामा पनि छ।
अहिले यही प्रकरणमा हेर्नु न, ए महिला भएर किन गएको भनेर त्यो आवाज आउने महिलाको कति धेरै आवाज आएको छ। अनि मलाई तिमीलाई भन्न मन छ कि तिम्रो चुलबुले छोरीहरू, तिम्रो हुर्कँदै गरेका छोरीहरू एक रातका लागि देऊ न, उसले माया जालमा पारेर अनि उसले यौन शोषण गर्छ, अनि भन न मन मिले चमत्कार नत्र बलात्कार सक्छौ? सकिँदैन।
तपाईँहरूलाई एउटा जवाफ आइरहेको छ नि, तपाईँहरू भन्नुहुन्छ नि तपाईँको दिदीबहिनी भए के गर्नुहुन्छ भन्दा, त्यस्तै गरी तपाईँहरूको दाजुभाइलाई चाहिँ अनावश्यक फसाएदेखि के गर्नुहुन्छ, दाजुभाइको माया लाग्दैन भनेर प्रश्न।
अपराध गरेको भए त डोरी किनेर खुल्ला मञ्चमा यसलाई मार भन्ने मान्छे हो म।
अनिखेर फसायो भने चाहिँ के गर्ने दाजु?
फसाएर फसिने नै होइन, मैले तपाईँलाई बिगारेर तपाईँ बिग्रिने हो र? जबसम्म तपाईँ आफ्नो स्ट्यान्डमा बस्नुहुन्छ नि अडिग भएर।
युवतीहरू पनि आफ्नो स्ट्यान्डमा बसे भइहाल्यो त।
अनि म सर, म यही कुरा मलाई लास्ट यही कुरा भन्दिनँ नि, मैले तपाईँलाई फसाएर तपाईँ फसिनुहुन्छ?
मैले तपाईँलाई फसाएर तपाईँ फसी हो, यही तपाईँ आफै उत्तर दिइरहनु।
फस्दिनँ म त, फस्दिनँ। होइन, म फस्दिनँ, तपाईँ पनि फस्दैन नि त। अर्काले बिगारेर कोही बिग्रिँदैन। फलाना नाबालिकाले त्यसलाई फसारे, एउटा नाबालिकाले 35 वर्षको वयस्कलाई कसरी फसाउँछ यार? नबुझेको कुरा कसरी फसाउँछ? फसाउन सक्दैन।
आकर्षित भए हुन सक्छन् नि कोही कसैसँग। लता मङ्गेशकरको त्यो बायोग्राफी हेर्नु भएको थियो होला नि, केएल सहगलको सँग चाहिँ 7 वर्ष कि 8 वर्षको उमेरमा मुभी हेर्दाखेरि उहाँले आफ्नो तन मन सबै चाहिँ उहाँलाई मनमा नै समर्पण गरिसक्नु भएको थियो अरे।
हजुर, मन मने त हामी पनि समर्पित गर्छौँ नि त।
समर्पण गरिसक्नु भएको थियो अरे। पछि केएल सहगलको डेथ भएपछि चाहिँ उहाँलाई अलिकति विरक्त लागे जस्तो भएर उहाँले विवाह गर्न मुड आएन, नआएको नआए अविवाहित रहनुभयो। उहाँको बायोग्राफीमा त्यस्तो छ। भनेपछि त नारीले पनि त कसैलाई प्रेम गर्न सक्छन्, नारीले पनि त मन पराउन सक्छन्।
मन हाम्रो पनि त मन हो नि। केटा मान्छेहरू खुलस्त आफ्नो फिलिङ्स सेयर गर्न सक्छ, चाहे सेक्स पार्टनर होस् चाहे अर्काको बुढी होस्। हामी चाहिँ आफ्नै प्रेमी नजिकै छ तर खुलेर भन्न सक्दैन कि मलाई किस गर्न भनेर त मलाई किस गर्न मन लाग्यो, सेक्स गर्न मन लाग्यो, अङ्गलामा तिमीलाई झ्याप्प बाँध्न मन लाग्यो भनेर हामी भन्दैन। किन भन्दा हामीलाई चाहिँ संस्कारी बन्नु छ। यस्तो भन्यो भने त फेरि कस्तो छ त पुरुष प्रधान समाज भन्दाखेरि महिला लजालु हुनुपर्छ, लज्जावती हुनुपर्छ, चिमोर्दा पनि दुखिन भन्ने खालको हुनुपर्छ भन्ने चाहिँ छ मापदण्ड।
अब सावित्रीजी एउटा कुरा भन्नुहोस् त, भोलि अदालतले जे फैसला गरे तापनि एकजना त 100% भिक्टिम हुन्छ हो।
एकजना त हुन्छ, एकदम हुन्छ,
अब एउटा अर्कोको पनि चरित्र त छताछुल्ल भएको छ, अब त्यो चिजलाई तपाईँहरू कसरी बचाउनुहुन्छ?
एकदम। यस्तो हो, मलाई चाहिँ यतिसम्म विश्वास छ अदालतले न्याय दिन्छ। किन भन्दा मैले योभन्दा अगाडि पनि मै हुँ भन्ने मान्छे रामबहादुर बमजन, जसले चाहिँ बालिका बलात्कार गरेको र कतिजना मान्छेलाई मारेको भनेर जुन आरोप आएको थियो नि, त्यो बालिका बलात्कार भएको नानीलाई मैले रौतहटबाट काठमाडौँ ल्याएर पत्रकार सम्मेलन गरेर उसलाई मैले शिविरमा, मेरो आफ्नै हस्ताक्षरले उसलाई मैले शिविरमा राखेको। अहिले हाम्रो मुद्दा चाहिँ सर्लाही जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। रामबहादुर बमजन फरार सूचीमा छन् कि राज्य पक्ड्न सक्दैन। निर्मलाको बलात्कारी अझै पत्ता लागेको छैन। धेरै छ यस्तो केस। निहारिका राजपुतले अझै न्याय पाएको छैन। उसलाई बलात्कार गर्ने अपराधीले अहिले विवाह गर्दैछ वैशाखमा, होइन? अब यस्तो छ।
न्यारेको बच्चा कत्रो भयो,
निहारिकाको बच्चा लकडाउनमा जन्म्या हो।
तपाईँसँग सम्पर्कमा हुनुहुन्छ?
निहारिकाको बच्चा मेरो हातमै जन्म्या हो।
ठिक छ, निहारिकाजीसँग पनि समय मिलेछ भने हामी कुराकानी गरौँला। उहाँको पनि एउटा पीडा छ, त्यो पीडालाई पनि हामी दर्शक माझ हामी राख्न चाहन्छौँ होइन। अवश्य पनि सावित्रीजी, हामीले रियल पीडितहरूलाई न्याय दिनलाई होइन।
रियल पीडित मलाई कोहीसँग, मैले भने नि, मलाई कसैसँग, मलाई न पीडकसँग न पीडितसँग, मलाई कसैसँग नि सरकार छैन। मलाई केसँग सरकार छ भन्दा कोही महिला ममाथि हिंसामा पऱ्यो भन्ने महिलालाई चाहिँ हामीले चाहिँ प्रहरी कार्य चाहिँ लान्छौँ। दुश्मनी मोल नपरे पनि उनीहरूका फ्यान फलोवर्स रिसाए पनि तँलाई काट्छु र मार्छु भने पनि बोल्न चाहिँ छोड्दैनौँ। कसैको मै हुँ भन्ने पावर छ पहुँच छ भनेर कसैका पहुँच पावर पैसासँग चाहिँ डगमगाउँदैनौँ।
सावित्री सुवेदीलाई कहीँ कतै मनमा कुण्ठा छ?
त्यस्तो कसैसँग कुण्ठा छैन, छैन, केही कुराको कुण्ठा छैन।
छैन? एकदम मनैदेखि भन्नुहोस् है आज।
म एकदमै खुसी छु के मैले मै हुँ भन्ने चाहिँ अपराधीहरूलाई प्रहरी कार्यालयसम्म पीडितलाई बोकेर गएको छु। हिंसाका विरुद्धमा भिभिआइपी बलात्कारीहरू, बलात्कारका आरोप लागेका मान्छेहरूलाई चाहिँ तिनका विरुद्धमा के केही बेइज्जत गरेको छैन, कसैको फोटो पनि हालेको छैन।
सुरुमा बेइज्जत गरिदिइहाल्ने अनि पछि
हेर्नुहोस्, अहिलेसम्म न्युजहरू सेयर गरेको छु, कसैको फोटो कसैको नाम कोड गरेर गरेको छैन।
त्यसमा सजग हुनु।
एकदमै त्यसमा त म जतिको मान्छेले पीडितको नाम भन्नु हुँदैन, पीडितको गोपनीयता भङ्ग हुन्छ होइन, पीडितको ठेगानाहरू के भन्नु हुँदैन भन्ने कुरा सबै कुरा त
सबैभन्दा बढी यो रुल तोडिएको चाहिँ अभिनेताकै प्रसङ्गमा होला होइन। यो अलि सेलिब्रेटी पनि भएर होला के हो, छताछुल्लै भएर चाहिँ रुल चाहिँ तोडियो त्यसमा मजैसँगले होइन।
एकदमै एकदमै
हुन्छ सावित्रीजी, तपाईँसँग आज कुराकानी भयो, रमाइलो लाग्यो, एउटा अन्तरङ्ग कुराकानीहरू पनि भयो होइन। तपाईँ दिनरात खटिरहनु भएको छ, आफ्नो अभियानमा निरन्तरता दिनुहोस्, पीडितहरूलाई न्याय दिनको लागि अझै सशक्त रूपमा लाग्नुहोस्। तर पीडितलाई देखाएर उही सुत्केरीको न्यु गरी टाउको मैले खाएँ भने जस्तो त्यो देखाएर गलत तत्त्वले प्रयोग गर्नु नगर्नु, त्यसमा सजगता चाहिँ अप्नाउनु।
त्यो हुँदैन सर। नो नो होइन, त्यो हुन्छ कहिलेकाहीँ आउँछ, तर त्यसमा हामी सजग छौँ। हाम्रो भनेको वास्तविक पीडितको लागि न्याय दियो भने बेलुका ऐना हेर्दा पनि त्यो ऐनाले धिक्कार्दैन होइन। अब नक्कली पीडितलाई साथ दियो भनेदेखि चाहिँ एकदमै धेरै पीडा
त्यस्तो कहिले जीवनमा भएको छ पस्ताउनु परेको पछि?
छ। कति केसहरूमा चाहिँ केटीहरू आउँछ, कतिपय केसहरूमा चाहिँ दिदी मलाई आइफोन किनिदिन्छु भन्थ्यो, सामसुङ मोबाइल पनि दिएन, अब यसलाई बलात्कारमा कसरी फसाउने होला भनेर चाहिँ अफिसमा कतिजना आउनुहुन्छ होइन।
जस्तो
अनि त्यो सहयोग नगरेका चाहिँ दुश्मन भएर निस्किनु भएको छ कि
ए तिनीहरूलाई गाली गरेर पठाइदिनु भयो,
यस्तो गर्नु हुँदैन, म राष्ट्रिय महिला आयोग पठाइदिन्छु कि यहाँ हामीबाट हुँदैन, महिला आयोग जानु भनेर पठाउँछु कि म चाहिँ उहाँहरूलाई।
ए मोबाइल किनिदिएन।
त्यस्तोहरू केसहरू पनि छ। म चाहिँ प्रेम जस्तो पवित्र चिजलाई व्यापार अपेक्षा यो नगर, प्रेमीलाई प्रेम गर, हतकडी नलगाऊ।
ओके, ठिक छ सावित्रीजी, सजगता पनि अपनाउनु होला, तपाईँको काममा अझै राम्रो सफलता प्राप्त हुँदै जाओस्। अन्तरङ्ग कुराकानी भयो, हाम्रो दर्शकसँग हामीले कुराकानी गऱ्यौँ, तपाईँ आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। जय नारी।
नमस्कार।
नमस्कार सर।